भर्चुअल वर्क यो मेथडमा चाहिँ इन्टर्नल र एक्सटर्नल दुवै फोर्सहरूलाई हामीले एक एक पटक लगाएर हेर्छौँ। पहिला चाहिँ एक्सटर्नल फोर्स लाउँछौँ, त्यसले गर्दा डिस्प्लेसमेन्ट कति भइरहेछ त्यो चेक गर्छौँ। त्यसपछि त्यो एक्सटर्नल फोर्सलाई हटाएर त्यो डिस्प्लेसमेन्ट भएको ठाउँमा 1 युनिट हामीले फोर्स मान्छौँ, त्यसले गर्दा इन्टर्नल स्ट्रेसहरू कति आउँछ त्यही भएर यसमा चाहिँ इन्टर्नल र एक्सटर्नल दुवै हुने हुन्छ है। दुवै फोर्सलाई हामीले कन्सिडर गर्नुपर्छ भर्चुअल वर्कमा चाहिँ। यो हामीले गरेको पनि होला के अरे ब्याचलरमा, युनिट डिस्प्लेसमेन्ट निकाल्छौँ, युनिट फोर्स लाउँछौँ, युनिट डिस्प्लेसमेन्ट निकाल्छौँ, त्यसपछि स्ट्रेसले गर्दा फेरि स्ट्रेन कति आउँछ त्यो भित्रै निस्केको स्ट्रेसले गर्दा, अनि यसरी के पी हामीले P1 1 unit force लगाएको बेला के अरे del one equal to U internal force into change in length, यसरी you del दुवै। त्यही भएर यहाँ चाहिँ हेर्दाखेरि यो वान चाहिँ एक्सटर्नल फोर्स भयो र यु चाहिँ इन्टर्नल फोर्स भयो, दुवै हामीले लिन्छौँ है। यो 1 युनिट चाहिँ एक्सटर्नल फोर्स चाहिँ हामी 1 युनिट लाउने गर्छौँ, त्यही भएर यहाँ चाहिँ हामीले दुवै लिने गर्छौँ। अर्को हेर्ने भने Castigliano theorem is applicable to भनेर क्वेसनले सोधेको छ। अब यो क्यास्टिग्लियानो फर्स्ट थ्योरमलाई हामीले हेर्दियो भने स्ट्रेन एनर्जीलाई चाहिँ हामीले डेरिभेटिभ गरेर डिस्प्लेसमेन्ट निकाल्नुपर्ने हुन्छ स्ट्रेन एनर्जीबाट। अब यहाँ चाहिँ के छ भन्दाखेरि धेरै जसो केसमा चाहिँ only when principle of superposition is valid भन्ने लेखाएको छ कि धेरै जसो ठाउँमा। तर बुझ्दै गयौँ भने हामीले के हुन्छ भन्दाखेरि यो प्रिन्सिपल अफ सुपरपोजिसन भ्यालिड हुनको लागि लिनियर स्ट्रक्चरलाई मात्र हुन्छ है, यो लिनियर स्ट्रक्चरमा मात्र हुन्छ, लिनियरिटी भनौँ न, लिनियरिटीमा मात्रै यो प्रिन्सिपल अफ सुपरपोजिसन भ्यालिड छ। तर क्यास्टिग्लियानो थ्योरम चाहिँ लिनियर र नन लिनियर दुवैमा भ्यालिड हुन्छ, त्यही भएर यो सी नम्बर अप्सन चाहिँ हुँदैन, धेरै ठाउँमा यो रङ छ। यसमा चाहिँ बी नम्बर चाहिँ हुन्छ when system behaves elastically, elastic चाहिँ हुनैपर्छ, किनभने यसमा चाहिँ हामीले स्ट्रेन एनर्जीको कुराहरू गर्छौँ। स्ट्रेन एनर्जीले कति डिस्प्लेसमेन्ट दिन्छ, फेरि स्ट्रेन एनर्जी निकाल्दा चाहिँ कति डिस्प्लेसमेन्ट रिबाउन्ड हुनुपर्छ, त्यो चाहिँ इलास्टिक बिहेभियर हो। त्यही भएर when system behaves elastically हुनुपर्छ। धेरै जसो केसहरूमा प्रिन्सिपल अफ सुपरपोजिसन भनेको छ, लिनियरिटीको कुरा गरेको छ, त्यो सेकेन्ड क्यास्टिग्लियानो थ्योरमले चाहिँ लिनियरिटीको कुरा गर्छ मात्र। अनि अप्सन एमा चाहिँ डिटर्मिनेट स्ट्रक्चर मात्र भनेको छ, त्यो भनेको होइन, इन्डिटर्मिनेटको लागि पनि क्यास्टिग्लियानो थ्योरम एप्लिकेबल हुन्छ। तर हामीले जति पनि क्यास्टिग्लियानो थ्योरम पढ्यौँ त्यसमा चाहिँ लिनियरिटी र डिटर्मिनेटमा पढेका छौँ, जसले गर्दा चाहिँ किन त्यस्तो पढ्यो भन्दाखेरि सजिलो हुन्छ ब्याचलरमा भनेर हामीले डिटर्मिनेट र लिनियरिटीमा पढेका छौँ। तर यो थ्योरम नै त्यसकै लागि बनेको भन्ने ग्यारेन्टी जरुरी छैन। त्यो थ्योरम चाहिँ नन लिनियरको लागि बनेको, नन लिनियरको लागि पनि बनेको र इन्डिटर्मिनेट स्ट्रक्चरको लागि पनि बन्यो। त्यही हो, कम्प्लेक्स हुन जस्तो कम्प्लेक्स हुन्छ त्यति मात्र हो, तर यो थ्योरम चाहिँ दुवैको लागि हो भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा सेम मैले प्रिन्सिपल अफ सुपरपोजिसनको कुरा गरेँ माथि, यो प्रिन्सिपल अफ सुपरपोजिसन हुनको लागि चाहिँ के हुनु पर्यो, applicable when deflection linear function of the applied forces, deflection are linear function of the applied forces option एमा। अप्सन बीमा चाहिँ the action of the applied force will be affect by small deformation of the structure. Option बीले चाहिँ के भन्यो भन्दाखेरि फोर्स एप्लाई गर्दाखेरि डिफर्मेसन आउँछ स्ट्रक्चरमा भन्छन्, तर स्मल डिफर्मेसन भनेको पनि डिफर्मेसन आउँछ भन्यो के हामीले फोर्स एप्लाई गर्दाखेरि त्यो फोर्स चाहिँ स्मल डिफर्मेसनले इफेक्ट गर्छ भन्ने कुरा, जस्तै फोर्सको एङ्गलहरूका कुराहरू इफेक्ट हुन्छ भनेर बीले भन्यो। तर प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ भन्दाखेरि हामीले फोर्स एप्लाई गर्दाखेरि स्मल डिफर्मेसन चाहिँ हुन्छ, स्मल डिफर्मेसन हामी मान्छौँ, तर त्यो स्मल डिफर्मेसनले फोर्समा चाहिँ कुनै पनि किसिमको इफेक्ट गर्दैन भन्छौँ। प्रिन्सिपल अफ सुपरपोजिसनले त्यो भन्छ है। हामीले फोर्स लाउँछौँ, फोर्सले गर्दा थोरै डिफर्मेसन पनि हुन्छ, तर त्यो थोरै डिफर्मेसनले प्रिन्सिपल अफ लिनियरिटीलाई त्यो होल्ड गर्छ र होल्ड जसले गर्दाखेरि फोर्स चाहिँ इफेक्ट हुँदैन त्यो डिफर्मेसनले गर्दा। त्यसले के भन्न खोज्यो भन्दाखेरि मानौ हामीले कुनै एक पर्पेन्डिकुलर फोर्स लाछौँ भने यो हल्का बेन्ड होला, तर यो पर्पेन्डिकुलर फोर्स पर्पेन्डिकुलर नै हुन्छ। अब यो बेन्ड भएर फोर्स चाहिँ बेन्ड हुने हुँदैन, यसले भन्न खोजेको है। फोर्स चाहिँ यसरी बेन्ड हुँदैन, पर्पेन्डिकुलर लागेको फोर्स अब बेन्ड हुँदैन, यो प्रिन्सिपल अफ सुपरपोजिसनले भन्छ। त्यही भएर बी नम्बर अप्सन चाहिँ हुँदैन। Option C materials obeys Hooke law, हुक ल मान्नै पर्छ भन्ने कुरा हो। तर यो हुक ल भन्दा पनि प्रिन्सिपल अफ सुपरपोजिसनको लागि चाहिँ deflection are linear function of applied force चाहिँ हुनुपर्छ। योभन्दा राम्रो अप्सन चाहिँ अप्सन ए हो। त्यही भएर 53को
सर, यो 52मा चाहिँ हजुरले जुन त्यो दुइटैको लागि युज हुन्छ भन्नुभयो नि, दुइटैको लागि युज हुने त सेकेन्ड थ्योरम होइन र सर?
ए भयो। हो, सेकेन्ड थ्योरम चाहिँ दुइटैको लागि युज हुन्छ।
त्यही त वान फर्स्ट थ्योरम त हाम्रो डिटर्मिनेटमा होइन र?
होइन होइन, सेकेन्ड सेकेन्ड थ्योरम लिनियरिटीको लागि मात्र हो नि, फर्स्ट थ्योरम दुवैको लागि हो। सेकेन्ड थ्योरम लिनियरिटीको लागि मात्र छ। Castigliano first theorem is applicable to system behaves elastic. यो मस्ट कन्डिसन हो, यो चाहिन्छ नै, यो मस्ट।
अनि डिटर्मिनेट स्ट्रक्चरको लागि मात्र होइन र सर फर्स्ट थ्योरम भने चाहिँ?
होइन, डिटर्मिनेट र इन्डिटर्मिनेट दुवैको लागि हो नि।
हामीले सेकेन्ड थ्योरम चाहिँ युज गरेका थियौँ बरु फोर्स निकाल्नलाई चाहिँ, तर फर्स्टमा त हामीले डिटर्मिनेट भएको वालालाई मात्र युज गरे हो त।
होइन, हामीले हामीले गरेको यस्तो कुरा है, क्यास्टिग्लियानो थ्योरमको हामीले डेफिनेसन पढ्यौँ भने स्ट्रेन इनर्जीको कुरा गर्छ र त्यसलाई चाहिँ हामी डेरिभेटिभ गरेर डिस्प्लेसमेन्टको रेस्पेक्टमा गऱ्यौँ भने फोर्स, फोर्सको रेस्पेक्टमा गऱ्यो भने डिस्प्लेसमेन्ट दिन्छ। त्यो चाहिँ फर्स्ट सेकेन्ड थ्योरमले भन्नु। त्यसमा चाहिँ डिटर्मिनेट इन्डिटर्मिनेट भनेर त्यहाँ भनेकै छैन। किन उता लागेको छौँ होइन? यो त हामीले डिटर्मिनेट किन गरिरहेछौँ भन्दाखेरि सजिलो हुन्छ, इन्डिटर्मिनेट गर्न कम्प्लेक्स हुन्छ। प्रिन्सिपल अफ सुपरपोजिसन लिनियरिटी हामी किन गर्छौँ भने सजिलो हुन्छ। त्यो कुराले पनि हामीले गर्न चाहिँ त्यसरी गरे हो, तर ठ्याक्कै त्यही होइन है। यो चाहिँ यसको लागि चाहिँ मस्ट कन्डिसन छ, सिस्टम बिहेभ्स इलास्टिकली हुनैपर्छ, यसको लागि मस्ट कन्डिसन यही हो।
त्यो हिजो अस्ति नै हाम्रो यो भर्खर क्लास सकिँदाखेरि पनि उहाँ खेम सरले नै यही क्वेसनमा धेरै डिस्कस गर्नुभयो होइन सर? अनि यही क्वेसनमा चाहिँ उहाँले यही सेकेन्ड थ्योरमकोमा चाहिँ बरु एनी अफ the स्ट्रक्चरको लागि युज हुन्छ, तर फर्स्ट त हाम्रो त्यसमा पनि उसमा पनि हाम्रो पढ्दाखेरि पनि त्यही थियो सायद फर अ लिनियर स्ट्रक्चर भनेर, अनि त्यसको लागि डिटर्मिनेट हुनैपर्छ भन्ने चाहिँ फर्स्टले भन्छ, तर सेकेन्डले चाहिँ जुनसुकैलाई पनि हुन्छ भनेर भनेको थियो कि। हजुरले फर्स्ट पनि जुनसुकैमा पनि युज गर्नु भन्नुभयो, त्यो अलि कन्ट्राडिक्ट गरेको जस्तो लाग्यो। यही कुरामा हाम्रो क्लासमा पनि डिस्कस भयो कि हिजो अस्ति धेरै।
फर्स्टमा चाहिँ मैले यो क्वेसन मैले चेक गरेँ नेटमै होइन, नेटमा पनि मैले चेक गरेँ यो क्वेसन। त्यहाँ चाहिँ फर्स्ट थ्योरमलाई चाहिँ डिटर्मिनेट हुनैपर्छ भन्ने छैन है। त्यो एकचोटि चेक गर्नु होला तपाईँ पनि, फेरि चेक
अब त
सरले पढाएको
गर्नु नेटमा।
क्लासै सकिहाल्यो, अब त के चेक गर्ने होइन। हिजो अस्ति नै भनेको कि हाम्रो क्लास हुँदाखेरि नै सरले यही क्वेसन भन्नुभयो कि, त्यही भएर ठ्याक्कै हिजो नै अस्ति नै पढेको, अनि फेरि
सरले सरले पढाएको अनुसारमा
यस्तो हो क्या, जस्तो अब इलास्टिक स्ट्रेन एनर्जीको कुरा हुन्छ।
कन्फ्युज भयो कि।
स्ट्रेन एनर्जी मलाई जहाँसम्म थाहा छ इलास्टिकली छ भने स्ट्रेन एनर्जीको कुराहरू हुन्छ, प्लास्टिक छ भने स्ट्रेन एनर्जी आफ्नो रिस्टोरै हुँदैन। क्लास्टिक थ्योरमले रिस्टोर हुनुपर्छ भन्ने मान्यता मान्छ, फोर्स झिक्दाखेरि रिस्टोर हुनुपर्छ भने त्यो त इलास्टिक नभइकन रिस्टोर हुँदै हुँदैन। त्यो रिस्टोर भएन भने त एप्लिकेबल छैन जस्तो लाग्छ है।
सरले चाहिँ फर्स्ट चाहिँ डिटर्मिनेन्टको लागि भन्नुभएको छ होइन, तर इलास्टिकली पनि चाहिँ हुनैपर्छ, त्यो मस्ट कन्डिसन छ, तपाईँको कुरा राइट छ।
हो,
तर इन्डिटर्मिनेट चाहिँ हुनु हुँदैन भन्नुभएको थियो कि फर्स्टमा।
ठिकै छ, म अहिले हेरौँला, यो फेरि म हेर्छु नेटमा, अगाडितिर बढाउँ है। इन मोमेन्ट डिस्ट्रिब्युसन।
नेटमा त त्यही देखाउँछ सर, नेटको त यो उहाँबाट उहीँबाट ताने हुन्छ कि यो एक्जाम भेडाबाट कि कहाँबाट ल्याउँछन्। उसमा त त्यही मात्र छ क्वेसन त, तर सरले चाहिँ त्यही भन्नुभएको थियो कि।
ठिक छ, यो हेरौँला हामी, फेरि हेरौँला। ल ठिक छ, यो सकेपछि यो क्वेसन हामी फेरि हेरौँ, नेटमै हेरौँला। टेक्स्ट बुकमा चाहिँ एकचोटि हेरौँ है, टेक्स्ट बुकमा के लेखाएको छ एकचोटि पढौँ तपाईँहरू पनि। The moment distribution method, the sum of distribution factor of membering, यो चाहिँ इक्वल टु वान हुन्छ, किनभने सबैको सम गऱ्यो भने जति पनि डिस्ट्रिब्युसन फ्याक्टरहरूले सम गऱ्यो भने वान हुनुपर्छ कुनै पनि एउटा जोइन्टमा। किनभने के हुन्छ भन्दाखेरि समेसन अफ के अरे stiffness upon summation of stiffness हुन्छ, stiffness upon summation of stiffness भन्ने हुन्छ। र यस्तो यस्तो सबै मेम्बरको हामीले एड गऱ्यौँ भने समेसन अफ स्टिफनेससँगै इक्वल हुन्छ, जसले गर्दा ठ्याक्कै भन्नुहुन्छ summation of stiffness divided summation of stiffness, त्यो भनेको वान नै हुने भयो। Carry over factor for the whole far end is fixed छ भने क्यारी ओभर फ्याक्टर चाहिँ कति हुन्छ, 1/2 हुन्छ। फार इन्ड हिन्ज छ भने त्यति बेला क्यारी ओभर फ्याक्टर चाहिँ जिरो हुन्छ है, त्यति बेला क्यारी गर्दैन। त्यो भनेको मुमेन्टलाई कति क्यारी गरेर अर्को इन्डसम्म पुर्याउँछ। जस्तै यदि फार इन्ड फिक्स छ भने यहाँ आएको मुमेन्टबाट 0.5 टाइम्स चाहिँ यसमा जाने हुन्छ। यदि फार इन्ड हिन्ज छ भने, यहाँ हिन्ज छ भने यो हिन्ज पोजिसनमा चाहिँ आउँदैन, अथवा क्यान्टिलिभर छ भने त्यसमा पनि क्यारी ओभर गएर जाँदैन। त्यही भएर
सर, यो प्रिज्म मेम्बर भनेको छ नि, यो मेम्बरसँग के मतलब भएन?
प्रिज्मेटिक भनेको जसको सेक्सन चेन्ज हुँदैन है।
अनि यो मेम्बरको टाइपसँग केही लेना देना भएन भन्न खोजेको मैले।
होइन,
खालि
नन प्रिज्मेटिक भयो भने त फेरि पोइन्टमा एन्सरहरू आउँछ नि। नन प्रिज्मेटिकमा 3/4 होला, 2/3 होला, होइन, अब यस्तै अब 5/6 होला, यस्तो हुन्छ नन प्रिज्मेटिकमा। नन प्रिज्मेटिकमा त कुन प्रिज्मेटिक हो त्यसमा चाहिँ डिपेन्ड हुने हुन्छ। नन प्रिज्मेटिकको त ठ्याक्कै भ्यालु छैन, तर त्यो फरक हुन्छ नन प्रिज्मेटिकमा। ल 56मा जाउँ है। 56मा नर्मल टेन्सन, यो हामीले पढेको यो सर्वेको न्युट्रलाइज स्याकको र पुलको इफेक्टलाई न्युट्रलाइज गर्नलाई नर्मल टेन्सन हामी भन्छौँ त्यसलाई। त्यस्तै गरी निडल म्याग्नेटिक कम्पासमा चाहिँ जुवेल बियरिङ हुन्छ भनेर यो पनि हामीले सर्वेकै पढेको क्वेसन भयो। जुवेल बियरिङ भनेको जस्तै यो निडल भयो भने यो निडलमा चाहिँ यो पाइभटको माथि यसरी बियरिङ जस्तो बियरिङ क्याप पनि हुन्छ यसरी, यसलाई चाहिँ हामी जुवेल बियरिङ भन्छौँ कम्पासमा। अर्को चाहिँ मेथड अफ रिभर्सल भन्ने छ। अब रिभर्सल मेथड हामीले सर्वे गर्दाखेरि युज गर्छौँ। एकचोटि हामीले सिधा साइट गरेर हामीले रिडिङ दिन्छौँ, अर्कोचोटि त्यो के भन्छ टेलिस्कोपलाई एकचोटि हामीले 180 डिग्रीमा घुमाएर फेरि साइट गर्छौँ। यसले गर्दा फाइदा के हुन्छ भन्दाखेरि यदि कुनै ट्रुली प्यारलल अथवा पर्पेन्डिकुलर छैन भने यसले हामीलाई हेल्प गर्छ त्यो डिटरमाइन गर्न, होइन। यदि त्यो ट्रुली प्यारलल अथवा जस्तै side of axis side अनि vertical axis side, horizontal axis र भर्टिकल एक्सिस दुवै ट्रुली पर्पेन्डिकुलर छ कि छैन भन्ने कुरा पनि चेक हुन्छ। अर्को कुरा erroneous in relation between parts evident भनेको चाहिँ यदि कुनै पार्ट्समै खराबी छ भने, जस्तै कोलिमेसन इरोर हामी भन्छौँ, त्यसमा लेभलमा कोलिमेसन इरोर गर्छौँ, जसको लागि टु पेग टेस्टहरू पनि हामी गर्छौँ। त्यो कुराहरू पनि निकाल्नलाई हामी यो मेथड अफ रिभर्सल युज गर्छौँ। त्यही भएर C both A and B दुवैको लागि यो मेथड अफ रिभर्सल चाहिँ युज हुने हुन्छ। र यदि दुवै 180 डिग्री गर्दा यदि ठ्याक्कै सेम भ्यालु आएन भने त्यहाँ चाहिँ दुई गुणा इफेक्ट देखिरहेको हुन्छ, त्यसको आधी चाहिँ इरोर छ भन्ने कुरा हामी बुझ्छौँ। जस्तै एकातिरबाट गर्दाखेरि 30 डिग्री आयो, 80 डिग्री घुमाएर गर्दाखेरि 32 डिग्री आयो भने यसको अर्थ त्यहाँ 2 डिग्री चाहिँ इरोर छैन कि 1 डिग्री मात्र हो, त्यसको आधी चाहिँ इरोर हुन्छ है, आधी चाहिँ इरोर हुन्छ। त्यो पनि बुझौँ, रिभर्सलमा जति देखिन्छ त्यसको आधी चाहिँ इरोर हुन्छ। अर्को कुरा which of the following is not use in the measuring perpendicular अफसेटको लागि। अब अफसेटको लागि अप्टिकल स्क्वायर र क्रस स्टाफ दुवै युज हुन्छ। स्टिल टेपलाई पनि हामीले अफसेटको लागि पर्पेन्डिकुलर अफसेटको लागि युज गर्न सक्छौँ ह्याङ्गिङ मेथडबाट, र लाइन रेन्जरलाई चाहिँ हामी युज गर्न सक्दैनौँ। लाइन रेन्जरले जस्ट रेन्जिङ गर्नुहुन्छ, स्ट्रेटनेस देखाउनको लागि मात्र हो, त्यही भएर लाइन रेन्जर चाहिँ युज गर्न सक्दैनौँ। होल सर्कल बेरिङको यो त हाम्रो सिम्पल क्यालकुलेसन हो, यसको सी नम्बर हुन्छ, 180बाट के अरे 360बाट घटाउने हो। नर्थ वेस्टमा हामी पढ्यौँ, नर्थ वेस्टमा पढ्यो, यो एङ्गल हामीलाई दिएछ 15 डिग्री 28 मिनट। यसको अब होल सर्कल बियरिङ भनेको 360बाट घटाए आउँछ, यसमा धेरै समस्या छैन। वेल कन्डिसन ट्रेन कुद्नको लागि चाहिँ 30भन्दा कम हुनु भएन र 120भन्दा बढी हुनु हुँदैन, जसले गर्दा यदि 30भन्दा कम र 120भन्दा बढी भयो भने दुईवटा साइड चाहिँ ओभरल्याप हुन खोज्छ र प्रिसिजन कम हुन्छ। If the length of the chain is found to be shorter on testing, यदि हामीले चेनको लेन्थलाई टेस्ट गर्दाखेरि सानो छ भने हामीले कसरी त्यसलाई ठिक गर्न सक्छौँ भन्दाखेरि त्यसको लिङ्कलाई स्ट्रेट गरेर हामी ठिक गर्न सक्छौँ। Closing the joint of the rings if open out, यो भनेको यदि ठुलो छ भने यो हामी गर्छौँ। र removing one or more small circle, यदि ठुलो छ भने सी र डी हुन्छ है। सी र बी भनेको यदि ठुलो छ भने हुन्छ। सर्ट अन टेस्टिङ होइन कि लङ अन टेस्टिङ भयो भने सी र बी हुन जान्छ। अहिले सर्ट अन टेस्टिङ छ, टेस्ट गर्दाखेरि सानो देखियो भने त्यसलाई ठुलो बनाउनु पर्यो, न कि सानो बनाउनु पर्यो। सी र डीले चाहिँ सानो बनाउने अप्सन, सी र बीले चाहिँ सानो बनाउने अप्सन भनिरहेछन्, ठुलो होइन। त्यस्तै गरी steel which contain fissure and cavity भनेको जुनमा चाहिँ राम्रो स्टिल प्रड्युस हुँदैन त्यो भनेको एकदम ओल्ड मेथड, त्यो भनेको सिमेन्टेसन मेथड चाहिँ ओल्ड मेथड हो। यसमा चाहिँ हामीले धेरै क्वालिटी कन्ट्रोल गर्न सक्दैनौँ, जसले गर्दा क्याभिटीहरू फिजरहरू आउने गर्छ। अरू बेसिमर, क्रुसिबल र ओपन हर्थ प्रोसेस यिनीहरू भनेको न्यू मेथडहरू हुन् र यसमा चाहिँ यो फिजर र क्याभिटीहरू आउने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, त्यही भएर यिनीहरूमा आउँदैन। यो सिमेन्टेसन चाहिँ पुरानो प्रोसेस भएकोले, ओल्ड प्रोसेस भएकोले यसमा चाहिँ आउँछ।
Which of the following is the rock? अरू चाहिँ मिनरल हो, जिप्सम चाहिँ रक भयो हाम्रो यसमा। एलुमिनाको अब पर्सेन्टेज गुड ब्रिक अर्थमा चाहिँ 20देखि 30%, 20भन्दा कम भयो भने एलुमिना चाहिँ 20भन्दा कम भने ब्रिटल अनि धेरै भयो भने श्रिङ्क हुने चान्सेसहरू हुन्छ। त्यसपछि bitumen emulsion is a bitumen emulsion चाहिँ अब liquid containing bitumen in suspension, यो डेफिनेसन नै भयो। अब यो बिटुमिन इमल्सनलाई चाहिँ हामी जुन सर्फेसमा युज गर्छौँ त्यो सर्फेसमा एन्टी कोरोसिभ पेन्ट जस्तै पनि यसले बिहेभ गर्छ। एन्टी कोरोसिभ भनेको अब इन्भाइरोमेन्टहरूसँग बचाउने कामहरू पनि गर्छ बिटुमिन। जस्तै हामीले यदि कुनै मेटल सर्फेसहरूमा लगाइदियौँ भने मेटल सर्फेसमा चाहिँ एन्टी कोरोसिभ पेन्ट जस्तै यसले बिहेभ गर्ने हुन्छ। त्यही भएर ए र सी दुवै हुने भयो, डी पनि त्यही भएर डी चाहिँ अल अफ the above हुने भयो। अब पेन्ट भनेको एक किसिमको पेन्ट पनि हुन्छ। ठ्याक्कै अब यसले बिटुमिन इमल्सनलाई पेन्ट नै भन्न सकिँदैन, तर एक किसिमको पेन्ट जस्तै बिहेभ गर्छ भन्ने कुरा मात्र यसले भन्न सक्छौँ, किनभने यसमा पिगमेन्ट भेकलहरू हुने हुँदैन, बिटुमिन मात्र हुन्छ जस्तै कोटिङको काम गर्छ र त्यो कोटलाई चाहिँ हामी पेन्ट भन्न सक्छौँ एक तरिकाले भन्ने कुरा मात्र हो। पेन्टले जसरी मेटेरियललाई चाहिँ प्रोटेक्ट गर्छ त्यसरी नै बिटुमिनले पनि प्रोटेक्ट गरेको कारण पेन्ट भने हो। तर पेन्ट भन्ने बित्तिकै यसमा पिगमेन्ट, भेकल, त्यो थिनर सिनर सबै हुन्छ भन्ने छैन है। 67 based on the following rock. अब यसमा हेर्ने भने क्वार्ट्ज चाहिँ हाम्रो मिनरल हुने भयो। Basalt and marble are only metamorphic rock. Basalt चाहिँ मेटामोर्फिक रक होइन, त्यही भएर यो रङ हो। बसाल्ट चाहिँ इग्नियस रक हो। Granite is only igneous rock भनेको छ सी नम्बरमा, यो पनि रङ हो, किनभने ग्रेनाइट र बसाल्ट दुवै इग्नियस रक हुन्, यहाँ ओन्ली भनेको छ, त्यही भएर यो रङ भयो। There is no sedimentary rock भनेको छ, सेल चाहिँ सेडिमेन्ट्री रक हो, त्यही भएर यो पनि रङ भयो। र डी नम्बर चाहिँ राइट भयो। क्वार्ट्ज र मिका चाहिँ मिनरल हुन्, क्वार्ट्ज र मिका चाहिँ मिनरल हुन्, त्यही भएर डी नम्बर अप्सन चाहिँ राइट छ। The compressive strength test भनेको क्रसिङबाट हाम्रो आउँछ। एट्रिसन टेस्टबाट चाहिँ हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि एट्रिसन टेस्टबाट चाहिँ वेयरिङ एन्ड टेयरिङको कुरा पत्ता लगाउँछौँ भन्दाखेरि हार्डनेस टेस्टबाट चाहिँ टफनेस, हार्डनेस टेस्टबाट चाहिँ के अरे मोर्स स्केल, स्क्र्याचको मोर्स स्केलले भनेको हार्डनेस, त्यो स्क्र्याचको कुराहरू हामी पत्ता लगाउँछौँ भने इम्प्याक्ट टेस्टबाट चाहिँ टफनेसको कुरा लगाउँछौँ। अहिले चाहिँ हामीले कम्प्रेसिभ स्ट्रेन्थ छ, त्यो चाहिँ क्रसिङ स्ट्रेन्थबाट थाहा हुन्छ। त्यस्तै गरी स्ट्रक्चर इनसाइड सी वाटरमा पिपिसी चाहिँ हामीले युज गर्छौँ सी वाटरमा, किनभने के सल्फेट एट्याक, क्लोराइड एट्याकमा चाहिँ धेरै राम्रो अरू अरू सिमेन्टहरूभन्दा राम्रो काम चाहिँ पिपिसीले गर्छ। यहाँ चाहिँ अप्सन यदि सल्फेट रेजिस्टिङ सिमेन्ट भएको भए त्यो अप्सन हुन्थ्यो होला है। अहिले अप्सनमा सल्फेट रेजिस्टिङ छैन, त्यही भएर त्यो हुँदैन। अर्को
सी वाटरमा त क्विक सेटिङ सिमेन्ट हुन्छ।
क्विक सेटिङ सिमेन्टलाई सी वाटर, अन्डर वाटरमा चाहिँ क्विक सेटिङ सिमेन्ट लिने। सी वाटर भन्ने बित्तिकै यसमा चाहिँ ड्युरेबिलिटीको कुराहरू आउँछ है, ड्युरेबिलिटीको कुरा हुन्छ, किनभने केमिकल एट्याकसँग हामीले लड्नु पर्यो।
First priority PPC होइन sir? First priority PPC.
हजुर,
First priority PPC होला नि सर अन्डर।
त्यही भने मैले सी वाटर भनेको कारण फर्स्ट प्रायोरिटी पिपिसी भयो। यदि त्यहाँ वाटर मात्र अन्डर वाटर भनेको भए चाहिँ फेरि क्विक सेटिङ सिमेन्टहरू हुन सक्थ्यो है, अन्डर वाटर भएको भए फेरि क्विक सेटिङ सिमेन्ट हुन सक्थ्यो। अर्को फेरि सी वाटरमा यदि पिपिसी र सल्फेट रेजिस्टिङ सिमेन्ट छ भने फेरि सल्फेट रेजिस्टिङ सिमेन्ट हुन्छ है, किनभने हामीले त्यहाँ त्यही साल्टहरूलाई रेजिस्ट गर्ने, क्लोराइडलाई, सल्फेटलाई रेजिस्ट गर्न नै त्यहाँ सिमेन्ट युज गर्नु सी वाटरमा, त्यही भएर सल्फेट रेजिस्टिङ हुन्थ्यो होला।
सर अनि हाई एलुमिना सिमेन्ट भएको है?
काउन्ट एलुमिना थाहा भएन है, त्यो हाई एलुमिना के को लागि युज हुन्छ? एलुमिनाको प्रोपर्टी के हो? के अरे केमिकल एट्याकसँग बचाउने हो र होइन? त्यो हुँदैन है। केमिकल एट्याकसँग हाई एलुमिना भनेको त क्विक सेटिङ सिमेन्ट जस्तो जस्तो भयो होइन, चाँडै सेट, एलुमिनाको कन्टेन्ट धेरै भयो भने सेटिङ चाहिँ चाँडै हुन्छ, एलुमिनियमले चाँडै गेन गर्छ, स्ट्रेन्थ गेन गर्नुभन्दा पनि सेटिङ चाँडै हुन्छ होइन, चाँडै रियाक्ट गर्छ, हाइली रियाक्ट गर्छ र चाँडै सेट हुन्छ एलुमिनाले, त्यो हुनसक्छ।
त्यसको त्यसको साल्ट
तर त्यो
रिफ्र्याक्टरी कङ्क्रिटमा युज हुन्छ सर हाई टेम्परेचरमा।
अट्याक पनि भनेको छ सर, त्यही भएर।
यहाँ चाहिँ मेन चाहिँ हामीले के ड्युरेबिलिटीको कुरा गर्यो है, केमिकल ड्युरेबिलिटी भनौँ न, केमिकल ड्युरेबिलिटी यहाँ चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। Counterfort retaining wall the main reinforcement stem at the support is in the stem at the support is, कहाँनिर चाहिँ रिइन्फोर्समेन्ट, मेन रिइन्फोर्समेन्ट हामी कता दिन्छौँ भनेर काउन्टर फोर्ट वालमा हेर्ने भने त्यो चाहिँ कता हुन्छ भन्दाखेरि इनर सर्फेसमा है, provided only on inner surface, inner सर्फेसमा चाहिँ हामीले चाहिँ प्रोभाइड गर्ने गर्छौँ।
किनभने जतातिर टेन्सन हुन्छ त्यतातिर। जस्तै अब यदि मानौँ यो चाहिँ हाम्रो यो मैले एउटा के अरे काउन्टर फोर्ट वाल बनाएँ, यतातिर हाम्रो ब्याक फिलिङ छ भने ब्याक फिलिङले के गर्छ, यसलाई मुभमेन्ट चाहिँ यसरी दिन्छ होइन। यसरी मुभमेन्ट दियो भने टेन्सन सर्फेस चाहिँ कुन हुनुभयो, यो चाहिँ टेन्सन सर्फेस हुनुभयो। त्यही भएर टेन्सन सर्फेस जता छ उतातिर चाहिँ हामीले के लाउनु पर्यो, रिइन्फोर्समेन्ट लाउनु पर्यो। त्यही भएर इनर साइड यो भयो, इनर साइडमा चाहिँ हामीले रिइन्फोर्समेन्ट लाउनुपर्छ भन्ने कुरा भयो। Maximum quantity of water needed per 50 kg of cement. अब यसमा चाहिँ अब धेरै कुराहरू छ, अब कसैले 0.4 भन्छ, यहाँ चाहिँ अप्सन्सहरू मैले यो चेक गरेँ होइन। अब धेरै कुराहरू छ, तर धेरै जसो ठाउँमा चाहिँ 32 लिटर नै छ। धेरै जसो ठाउँमा मैले यसो चेक गर्दाखेरि 32 लिटर छ। अब यो कसरी आयो, कुन कोडबाट आयो भन्ने कुरा मैले चेक गरेँ होइन। अब त्यहाँ खासमा कोडबाट हेर्ने भने 0.6 हो, 0.6 गर्दा 30 लिटर हुनुपर्छ। फेरि त्यहाँ कतिले के भनेको छ भन्दाखेरि वर्केबिलिटीको हिसाबले 32 लिटर हुनसक्छ भनेर प्लस माइनस 5-10% भनेको कुराहरू जस्तो कुरा गरेका छन्। तर धेरै जसो केसमा 32 लिटर भनेको चाहिँ यहाँ फेरि रेन्ज पनि 28, 30, 32, 34 उस्तै उस्तै रेन्जमा छ। र यसमा चाहिँ अब के टिक लाउने भन्ने कुरा हो, तर धेरै जसो केसमा चाहिँ 32 छ है। मैले धेरै जसो साइटमा यो चेक गरेँ, 32 लिटर छ 50 M15को लागि।
अनि M20को लागि सर?
M20को लागि चाहिँ M20को लागि चाहिँ 30 थियो, M20को लागि चाहिँ 30 थियो, कम थियो है। मैले टेक्स्ट बुकमै मैले यो हेरेको थिएँ, यसको एउटा लिस्ट जस्तै दिएको छ, तर त्यो लिस्ट चाहिँ कहाँबाट ल्यायो भन्ने कुरा त्यहाँ सोर्स डिफाइन छैन। जस्तै IS कोडलाई हामी भन्छौँ नि त, त्यो IS code define छैन है। IS कोडले त 0.6 भन्छ, M15को लागि माइल्ड एक्सपोजर छ भने 0.6 भन्छ वाटर सिमेन्ट रेसियो। त्यो हिसाबले हामीले हेर्ने भने 30 डाइरेक्ट 30 हुन्छ। फेरि यहाँ म्याक्सिमम् भनेको छ, कतिपय ठाउँमा फेरि यस्तो पनि लेखाएको छ 0.6देखि 0.65 हुनुपर्छ भनेका छन् लिट्रेचरहरूमा, फेरि कोडमा होइन है, लिट्रेचरहरूमा। त्यो हिसाबले हाम्रो 0.65 लिँदाखेरि 32.5 आउँछ। अब कुन आधारले यो 32 ल्यायो भने अब रेन्ज चाहिँ धेरै डेभिएट भएको भए म यसमा भन्न सक्थेँ, तर रेन्ज पनि डेभिएट भएको छैन, दुई दुईको डिफ्रेन्समा छ अप्सन्सहरू। धेरै जसो ठाउँमा 32 नै छ, त्यही भएर मैले 32 नै भने यसमा। यसको कङ्क्रिट मैले त्यो कुराहरू भन्न सकिनँ है। यो हेर्दाखेरि चाहिँ 32 नै देखिन्छ धेरै जसो साइटहरूमा, त्यो चाहिँ चेक गर्नु होला। तर कोडले चाहिँ माइल्ड एक्सपोजर 15को लागि चाहिँ 0.6 भनेको छ है, त्यो पनि लेख्नु कतै। अर्को चाहिँ compacting plain concrete road surface of thickness, thickness चाहिँ कम छ भने हामी त्यति बेला चाहिँ स्क्रिड भाइब्रेटर युज गर्छौँ। फर्म भाइब्रेटर चाहिँ धेरै जसो कलम र बिमहरूमा चाहिँ हामी युज गर्छौँ फर्म भाइब्रेटर, र इन्टर्नल भाइब्रेटर पनि कलम बिमहरूमा युज गर्छौँ। इन्टर्नल भाइब्रेटर बिमहरूमा कलमभित्रैतिर भाइब्रेटर हालेर निडल भाइब्रेटर जस्तो हामी युज गर्छौँ भने फर्म भाइब्रेटर भनेको फर्ममा टाँसेर भाइब्रेट गरिदिनलाई चाहिँ हामी युज गर्छौँ। र स्क्रिड भाइब्रेटर भनेको यदि सानो थिकनेसको कुनै सर्फेस छ भने चाहिँ स्क्रिड भाइब्रेटर युज गर्छौँ।
71हरूको।
ए 71को मैले भने 0 71को 32 लिटर है। अब धेरै जसो अब कोड
ज्यादै गर्नुपर्छ कि अर्को हिसाब पनि छ सर क्यालकुलेटर?
क्यालकुलेसन गर्ने भयो भने त मैले IS कोडमा हेरे अनुसार 0.6 भनेको छ माइल्ड एक्सपोजर, त्यो गर्दाखेरि 30 लिटर आउँछ है। तर धेरै जसो साइटमा फेरि 32 छ, त्यो पनि ध्यान दिनु। त्यही भएर मैले 30 यहाँ रेन्ज चाहिँ एकदम नजिक नजिक दियो कि खासमा अप्सन 20, 25, 30, 35 यसरी रेन्ज दिनु पर्थ्यो अप्सन चाहिँ, तर रेन्ज चाहिँ एकदम नजिक दियो, 30 र 32 दुइटै दियो कि यो नदिनु पर्ने कुरा हो। विटनीस थ्योरीले depth of the struts block balance section of the concrete beam is limited. यो विटनी थ्योरी भनेको डब्लुएसएमको लागि धेरै जसो युज हुन्छ। यसको लागि चाहिँ 0.537 D हामीले चाहिँ कङ्क्रिटको ब्लकलाई हामीले रेक्टेङ्गुलर मान्छौँ है। जस्तै हामीले यसरी हामीले प्याराबोलिक मान्छौँ होइन माथिको, र यहाँ चाहिँ हामी टेन्सन मान्छौँ। अब यो प्याराबोलिकलाई कति डेप्थको रेक्टेङ्गुलर मान्ने भन्दाखेरि 0.537 D डेप्थमा चाहिँ यसलाई चाहिँ हामी रेक्टेङ्गुलर मान्न सक्छौँ भनेर, यसलाई रेक्टेङ्गल मान्न सक्छौँ भनेर यो चाहिँ विटनीले दिएको थ्योरी हो। 0.537 D, कतै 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 0.53 D मात्र हुन्छ, त्यो पनि चेक।
आरसिसीको क्वेसन कसरी आयो त?
हजुर,
आरसिसीको क्वेसन।
आरसिसीको क्वेसन आउनु पर्ने हो।
अनि त्यो पाँचौँको यता हाले।
ल पाँचौँमा चाहिँ आरसिसी छ है। हो, यो खासमा चाहिँ कता हाम्रो स्ट्रक्चरमा चाहिँ आउनु पर्थ्यो होला, स्ट्रक्चरमा आएको भए चाहिँ हल्का मिल्थ्यो होला, तर यो धेरै जसो आरसिसीकै हो, स्ट्रक्चरमा पनि त्यति धेरै नमिल्नु पर्ने हो, ठिकै छ। अर्को चाहिँ यो चाहिँ सोइलको हो। The phenomenon of quick sand generally occur in cohesionless soil, यो राइट हो। The critical hydraulic gradient saturated sand becomes quick, यो पनि राइट हो। त्यही क्विक स्यान्ड भनेकै क्विक कन्डिसन भने हो। The quick sand occurs more in fine and sand and silt, sand silt क्लेमा धेरै जसो यो देखिँदैन। Then course material भन्छ, यो पनि कोर्स मेटेरियलमा फेरि देखिँदैन है। कोर्स मेटेरियलमा किन देखिँदैन भन्दाखेरि कोर्स मेटेरियलमा चाहिँ जस्तै डल्लो डल्लो मेटेरियल छ भने यहाँबाट इजिली पास हुन्छ वाटर, यो मेटेरियललाई चाहिँ यो यहाँबाट के भन्छ अपलिफ्ट गर्दैन। तर यदि फाइन मेटेरियल फाइन स्यान्ड छ भने यो स्यान्डलाई नै यहाँबाट उठाएर लान्छ कि, त्यही भएर चाहिँ त्यसलाई क्विक स्यान्ड भन्ने हो, कोर्स मेटेरियलमा हुँदैन। त्यही भएर यसको एन्सर डी हुने भयो।
सर त्यो हुँदैन भन्ने हुँदैन नि त सर। अब कोर्स फाइनको उमा रेसियोमा कोर्समा हुँदैन भन्न खोजेको नि।
हजुर, क्विक स्यान्ड भनेको त बुझाएको छौ नि, क्विक स्यान्डमा
कोर्सभन्दा फाइनमा धेरै हुन्छ भने होइन त्यो?
हो, कोर्समा धेरै जसो हुँदैन के। जस्तै क्विक स्यान्ड कन्डिसनमा तिमीहरूले कतिको ध्यान छ, हामीले त्यही भएर यहाँ चाहिँ के अरे ठुलो ठुलो एउटा लन्चिङ एप्रोन जस्तै पनि राख्छौँ कि। यसले के हामी किन यो राख्छौँ कोर्स मेटेरियल भन्दाखेरि यहाँबाट यदि फाइन मेटेरियल आयो भने यसको होल्सहरूमा ट्र्याप होस् र यहाँबाट पानीलाई चाहिँ इजिली पास गर्न दियोस्, त्यही भएर यो कोर्स मेटेरियललाई क्विक स्यान्डले असर गर्दैन, तर फाइन मेटेरियललाई चाहिँ गर्छ है। त्यसमा पनि कोहेसनलेसलाई, कोहेसिभलाई फेरि गर्दैन। अर्को चाहिँ यहाँ क्वेसन भनेको छ, soil has a bulk density, हामीलाई bulk density water content 15% दिएको छ, the dry density of the soil भनेर क्वेसनले सोधेको छ। अब यसमा चाहिँ ड्राई डेन्सिटी निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि 1 माइनस, अब यसको ठुलो पनि एकदम लामो फर्मुला पनि छ र सर्टकट पनि छ। जस्तै मैले यो नेटमा हेरेको formula 1 minus bulk upon G र गामा रो वाटर यसरी छ है। 1 माइनस रो अपन बल्क हो है, यो चाहिँ bulk upon G gamma water. यो डाइरेक्ट हामीले यहाँबाट ड्राई डेन्सिटी निकाल्न सक्छौँ। यहाँ फर्मुलामा पुट मात्र गर्ने कुराहरू भयो, अरू पनि तरिका होला, यसको अरू पनि तरिका होला है, यही एउटा तरिका होइन, यो होइन, sorry
By one plus W पनि हुन्छ नि sir.
Gamma B gamma W by one plus W हान्यो भने त आउँछ सर।
हो gamma B 1 plus W, मैले अर्को गामा 1 प्लस डब्लु है, यसमा वाटर कन्टेन्ट मैले तलको लागि चाहिँ यो फर्मुला लेखेको थिएँ। वा यो चाहिँ गामा बी भनेको 2.3 अपन 1 प्लस 0.15 गर्दाखेरि 2 जति आउँछ। यो चाहिँ त्यो तलको लागि चाहिँ मैले फर्मुला भन्दै ड्राई डेन्सिटी, वाटर डेन्सिटी र स्पेसिफिक ग्राभिटी दिएको छ भने त्यति बेला पोरोसिटी निकाल्ने फर्मुला चाहिँ यो हो है। डाइरेक्ट सर्टकटमा 1 minus dry density upon G rho water है। अरू तरिका पनि छ यसको, लङ कट पनि छ, सर्टमा चाहिँ सर्टकटमा यो एउटा मैले फर्मुला भेटाएको थिएँ, त्यही भएर यहाँबाट गरे नै हुन्छ। 1 minus dry density 1.6 upon G चाहिँ 2.56 अनि वाटरको डेन्सिटी 1, यति गर्दाखेरि हाम्रो चाहिँ 0.375 जति आउँछ है। अर्को चाहिँ यसमा पिक्नोमिटरको क्वेसन छ। Pycnometer containing 400 gram sand, water full to top is 2150। यो सबै मिलाएर 2150 दिएको छ है, स्यान्ड, वाटर र पिक्नोमिटर। अब पिक्नोमिटरको वेटलाई चाहिँ 100 मानौँ है, पिक्नोमिटरको वेटलाई एउटा मानौँ 100। अब 100 यदि पिक्नोमिटरको वेटलाई हामी एउटा आर्बिट्रेरी भ्यालु मान्यौँ, 100 मान्यौँ भने त्यति बेला M2 minus M1 भन्छौँ है। M2 चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि पिक्नोमिटर प्लस स्यान्ड, त्यो भनेको 400 प्लस 100 500 हुन्छ, र M1 भनेको पिक्नोमिटर चाहिँ 100 हुने भयो। त्यस्तै गरी अनि तल चाहिँ M3 र M4। अब M3 भनेको चाहिँ हाम्रो टोटल पिक्नोमिटर अनि स्यान्ड र वाटर, यसलाई चाहिँ हामी M3 मान्छौँ, र M4 भनेको पिक्नोमिटर र वाटर मात्र, त्यो भनेको यो चाहिँ हाम्रो M4 भयो। अब फर्मुलामा पुट गर्ने भने के फर्मुला छ यसको भन्दाखेरि, यसको फर्मुला हेर्ने भने M2 minus M1 upon M3 minus M4 whole multiply GS minus 1 upon GS, अनि होललाई minus 1 है। यसरी यति गर्दा चाहिँ हाम्रो एन्सर चाहिँ लगभग 20% आउँछ है। यसको यो भ्यालुमा पुट गऱ्यो भने M2 मैले भनिदिएँ, M1 पनि भने, M3 पनि मैले भने, M4 पनि भने, र GS भनेको कहाँ छ, यहाँ छ। ग्राभिटी अफ सोइल भनेको यो चाहिँ GS 2.5। सबै भ्यालुहरू दिएको चाहिँ अब फर्मुलामा पुट गर्ने कुरा हो। यो चाहिँ 20% जति आउँछ है। त्यसपछि pick up the correct statement from the following. OMC भनेको optimal moisture content refers to the moisture corresponding to maximum point on the moisture content dry density, यो राइट छ। The line which shows the moisture content dry density relation for soil containing a constant percentage of air पनि एक एयर भेट भयो, यो एयर भोइड लाइन भनेको यस्तो लाइनलाई यो पनि ठिक छ। Free fall of hammer 30.5 centimeter यो पनि ठिक छ, 12 इन्च भन्ने हुन्छ यो पनि, यो तिनवटै ठिक छ है। 30.5 सेन्टिमिटर हो फ्री फल ह्यामरको 30.5 सेन्टिमिटर ठिक छ, यो तिनटै ठिक छ, अल अफ the above हुन्छ। Ratio of settlement of any time, any टाइमको सेटलमेन्ट ST upon SF भनेको फाइनल सेटलमेन्ट भनेको चाहिँ यसलाई चाहिँ degree of consolidation भन्छ। कुनै टाइमको settlement divide by final settlement, त्यसलाई चाहिँ हामी डिग्री अफ कन्सोलिडेसन भन्छौँ। 80 नम्बरमा चाहिँ यो चाहिँ हल्का झुक्याउने क्वेसन छ। Which does not represent activity, activity represent नगर्ने त्यो भनेको इभेन्ट रिप्रेजेन्ट गर्ने, र इभेन्ट रिप्रेजेन्ट गर्नलाई चाहिँ कन्टिन्युस हुनु भएन। अब यहाँ चाहिँ सी, बी, सी र डी हेर्ने भने सबैमा बिइङ छ, बिइङ छ, बिइङ छ, यिनीहरू कन्टिन्युस हुन् र यो ए नम्बर चाहिँ कन्टिन्युस होइन, त्यही भएर यो चाहिँ एक्टिभिटी होइन। एक्टिभिटी हुनलाई कन्टिन्युस हुनुपर्छ। अरू बिसिडी चाहिँ कन्टिन्युस छ, ए चाहिँ पास्ट टेन्स जस्तो छ, त्यही भएर यो चाहिँ इभेन्ट हो, इभेन्ट हो,
टेन्स हेरेर भन्नुभएको हो सर यो कन्टिन्युस।
हो कन्टिन्युस टेन्स। र ए भनेको चाहिँ पास्ट टेन्स भइसक्यो, यो चाहिँ कम्प्लिटेड जस्तो हो, त्यही भएर यो इभेन्ट हो, यो एक्टिभिटी नभएर के हो, इभेन्ट हो। अब 81, 82 र 83मा चाहिँ बुझौँ है, यो सबै तिनटै क्वेसन लगभग एक्टिभिटीसँगै रिलेटेड कुरा हो। Earliest finished of an activity भने चाहिँ माने एउटा एक्टिभिटी हामीले यो मान्यौँ, एउटा एक्टिभिटी 5 दिनको मान्यौँ, यसको अर्लिएस्ट फिनिस टाइम भनेको यदि अर्लिएस्ट हामीले स्टार्ट गर्यौँ भने, अर्लिएस्ट स्टार्ट गर्यौँ भने अर्लिएस्ट फिनिस्ड हुन्छ। अब यो अर्लिएस्ट फिनिस टाइम चाहिँ के हुन्छ, greater than the earliest event of the following node. अब यतातिर कुनै मानौँ अर्को फलोइङ नोड छ, अर्को चाहिँ फलोइङ नोड छ। अब यो एक्टिभिटी चाहिँ फलोइङ नोडको चाहिँ यहाँसम्म जान पायो। फर्स्ट क्वेसनले के भन्यो भन्दाखेरि फलोइङ नोड चाहिँ यहाँदेखि स्टार्ट हुन्छ भने यो रेड कलरको एक्टिभिटी चाहिँ यहाँसम्म जान पायो भने यो चाहिँ मिल्दैन है। सो फर्स्ट नम्बर अप्सन मिलेन, किनभने यो एक्टिभिटी त मलाई यही ब्लू पोइन्टनिर स्टार्ट गर्नु छ, तर त्योभन्दा अगाडि जान पाइँदैन, सो यो मिलेन। अर्को option less than the earliest event time of the following node, following नोडभन्दा कम हुनुपर्छ earliest event time of the following node, यो ठिक हुनसक्छ, यो ठिक हुनसक्छ। Less than or equal to earliest event time of the following node, following नोडको less अथवा योसँग बराबर, यो झन् ठिक हुने भयो, त्यही भएर सी नम्बर अप्सन हुन्छ है। बी र सीमा सी चाहिँ झन् राम्रो हुने भयो। ग्रेटर देन ग्रेटर त हुँदै हुँदैन, त्योभन्दा बढीमा गएर हामी एक्टिभिटीलाई इन्ड गर्न सक्दैनौँ, किनभने अर्को ब्लू कलरको एक्टिभिटी स्टार्ट गर्नु छ।
सर अर्लिएस्ट के भन्छ, अर्लिएस्ट फिनिससँग कसरी इक्वल हुन्छ र त्यो?
अर्लिएस्ट फिनिस्ड यहीँनिर
अर्लिएस्ट फिनिस हुनु भनेको त लेसै गर्नु परेन र?
अर्लिएस्ट फिनिस्ड यहाँ भयो भने यो ब्लूको एक्टिभिटी चाहिँ हामी यहाँ सार्न सक्छौँ नि त।
त्यो त earliest finish भयो भने जुन टाइममा फिनिस हुनुपर्ने हो त्योभन्दा अर्लिएस्ट फिनिस भयो भने इक्वल टु हुन्छ त नि।
Finish less than or equal to, त्यही त less than or equal to, equal to पनि हुन पायो नि त। जुन ठाउँमा फिनिस भयो त्यही ठाउँबाट हामीले स्टार्ट गऱ्यौँ भने यो चाहिँ इक्वल भयो। होइन म त फिनिस अहिले भइसक्यो तर म स्टार्ट चाहिँ पछि गर्छु, किनभने एक्टिभिटी त त्यस्तो क्रिटिकल छैन, मानव छैन क्रिटिकल, त्यही भएर यसलाई चाहिँ मैले यही ब्लू टाइमबाट नै स्टार्ट गऱ्यो भने कि त यो पोइन्ट चाहिँ कि त लेस भयो कि त इक्वल हुन पायो, त्योभन्दा बढी हुन मिलेन, यो एक्टिभिटीमा जान पाइएन, त्यो ब्लू कलरको एक्टिभिटीमा ओभरल्याप हुन पाइएन। अर्को 82मा चाहिँ इनकरेक्ट स्टेटमेन्ट भनेको छ। अब यही डायग्रामबाट पनि हुन्छ। Earliest start of an activity Earliest start of an activity is the early event time of the node it leaves. Earliest start of an activity, कुनै पनि स्टार्टको earliest start of an activity earliest event time of the node it leaves. Leaves गर्ने बेलाको यहाँबाट लिभ गर्ने बेला चाहिँ अर्लिएस्ट हुन्छ। जस्तै यो रेड कलरलाई लिभ गर्यो, लिभ गर्ने बित्तिकै अर्लिएस्ट स्टार्ट टाइम चाहिँ हामीले यहीँदेखि स्टार्ट गर्न सकिन्छ भनेपछि यो चाहिँ इनकरेक्ट होइन, गर्न सकिन्छ, यो चाहिँ करेक्ट हो है। कुनै पनि जस्तै ब्लू कलरको स्टार्ट टाइम रेड कलरको इन्ड हुने बित्तिकै हामी गर्न सक्छौँ, त्यो चाहिँ ठिक हो, त्यो इनकरेक्ट होइन। Latest finish of an activity is the late event time of the node it enters. अब कुनै पनि जस्तै रेड इभेन्टको रेड एक्टिभिटिजको लेटेस्ट फिनिस टाइम चाहिँ late event time of the node.
sir
हजुर,
सर, यसो यो नम्बर दिएर अलि बुझाउनु न, यो केही पनि क्लियर भइरहेको छैन कि। जस्तै यो कुनै एक्टिभिटीलाई 5 दिन 4 दिन भने त्यसरी बुझाउनु न।
यो यो पढ्नु भएको छ कि नै तपाईँहरूले? यो च्याप्टर पढ्नु भएको छ कि नै? पढाइ
पढायो सर, तर कन्फ्युजन हुन्छ कि यस्तोमा कि ल्याङ्ग्वेज
अरे
अब यस लङ्केज यहाँ हेरौँ है, एउटा एक्टिभिटी यो भयो है, यसको अर्लिएस्ट स्टार्ट टाइम यसलाई भनौँ,
बेलामा।
81को पनि क्लियर गरिदिनु सर।
यो चाहिँ लेटेस्ट स्टार्ट टाइम। अब यसलाई चाहिँ अर्लिएस्ट स्टार्टलाई लेटेस्ट भयो भने यसलाई चाहिँ अर्लिएस्ट फिनिस भनौँ, यो चाहिँ लेटेस्ट फिनिस भनौँ। यो चाहिँ एउटा एक्टिभिटी भयो। अर्को एक्टिभिटी ब्लू कलरको मैले बनाएँ, कि त ब्लू कलरको एक्टिभिटी यहाँबाट स्टार्ट हुन पाउँछ कि त यहाँबाट स्टार्ट हुन पाउँछ है। यो चाहिँ फर्स्ट एक्टिभिटीसँग रिलेटेड कुरा भयो होइन, फर्स्ट एक्टिभिटीसँग रिलेटेड भयो। यदि फर्स्ट एक्टिभिटी चाहिँ लेट स्टार्ट भयो भने लेट फिनिस हुन्छ र लेट ब्लू चाहिँ स्टार्ट हुन्छ। ब्लूमा मैले 1 र 2 भने कुन हुन्छ भन्ने कुरा अब हेरौँ है। फर्स्ट के भन्दा earliest start of an activity, कुनै पनि एक्टिभिटीको अर्लिएस्ट स्टार्ट, त्यो ब्लू एक्टिभिटीको मैले अर्लिएस्ट स्टार्ट मानौँ है। यो चाहिँ अब अर्लिएस्ट स्टार्ट भयो ब्लू एक्टिभिटीको लागि, यो चाहिँ लेटेस्ट स्टार्ट एलएस भयो ब्लू एक्टिभिटीको लागि। भन्छ earliest start of the activity is the earliest event time of the node it leaves. जुन नोडलाई यो छोड्छ, कुन नोडलाई छोड्यो? इएफलाई छोड्यो भन्छ early event time of the node भन्छ, यो ठिक छ, यो राइट भने हो नम्बर ए अप्सन एले। Latest finish of an activity is the late event time of the node it enters. अब लेटेस्ट फिनिस, कुनैको लेटेस्ट फिनिस जस्तै रेड कलरको लेटेस्ट फिनिस यो हो, लेटेस्ट फिनिस चाहिँ अर्को नोडको लेटेस्ट इभेन्टसँग एलएससँग बराबर हुन्छ, यो पनि ठिक छ। Latest start of an activity is latest finish minus duration. Latest start भनेको लेटेस्ट फिनिसबाट ड्युरेसन घटाइदिए भने हुन्छ, यो पनि ठिक छ। भनेपछि यसमा इनकरेक्ट कुनै छैन, तिनवटै करेक्ट हो। जस्तै यो पनि ड्युरेसन नै हुन्छ, LS LF minus LS D नै हुन्छ, इएफ माइनस इएस डी नै हुन्छ, के ड्युरेसन नै हुन्छ।
कति टाइम लाग्छ?
त्यही भएर यसको अप्सन चाहिँ 82, कुनै पनि इनकरेक्ट छैन, इनकरेक्ट कुनै पनि छैन है।
के भन्छ के भन्छ, यो केही पनि बुझ्दैन, आफै मास्टरै कन्फ्युजन छ।
सर यो फेरि एकचोटि 82को भनिदिनु न सुरुदेखि बुझियो।
ल एकछिन है, एकछिन, जसले बुझेन उहाँलाई भन्छु है, जसले बुझेन उहाँले बोल्नुपर्छ है। Earliest start of an activity कुन हो पहिला यसमा भन्नु त, ब्लू कलरको एलएस हो कि कुन इएस हो कुन हो त्यो भन्नु पऱ्यो नि। ल भन्नु त, earliest start of an activity कुन हो?
अर्लिएस्ट स्टार्ट त्यो रेड कलरको इएस,
रेड कलरको कुन? इएस। अनि ब्लू कलरको इएस हो कि होइन?
ब्लू कलरको इएस अर्को नोडको लागि भयो।
अर्को नोडको लागि। भनेपछि दुवै चाहिँ earliest start of an activity हो। Is the early event time of the node it leaves. अब यहाँ लिभ गर्नु पर्यो एउटा नोड, भनेपछि अब चाहिँ हामी के को लागि कम्पेयर गर्नु पर्यो? ब्लूलाई कम्पेयर गर्नु पर्यो, किनभने एक्टिभिटी स्टार्ट भइरहेछ, एउटा छोडेर स्टार्ट भइरहेछ, भनेपछि रेड छोडेर ब्लू स्टार्ट भइरहेछ भन्न खोजेको के। Earliest start of an activity भनेको यो ब्लू कलरको ES, earliest event time of the node it leaves भनेको अब नो इभेन्ट के भनिरहेछ भन्दाखेरि छोडिरहेछ, छोड्नुको अर्थ के भने इएफ भयो, earliest event time of the node it leaves भनेको रेड कलरको इएफ, यो दुवै बराबर छ है भनेर भने यो चाहिँ ठिक छ नि अप्सन ए। क्वेसन यो त इङ्ग्लिस हो नि, इङ्ग्लिस पढ्नुहोस् न, इङ्ग्लिसमा के लेखाएको छ त्यही कुरा त यहाँ मैले भनेको छु। अब कि त इङ्ग्लिस बुझेको छैन भन्नु पर्यो।
ठिक छ सर।
Earliest start time of an activity, एक्टिभिटीको earliest start time त ब्लू कलरको इएस, Is the early event time of the node it leaves. छोड्नेको अर्लिएस्ट इभेन्ट टाइम भनेको इएफ, इएफसँग बराबर छ। ठिक छ त? के बुझ्नु भएन? यो बी नम्बरमा हेरौँ। Latest finish of an activity, कुनै पनि एक्टिभिटीको लेटेस्ट फिनिस। अब लेटेस्ट फिनिस मैले एउटा रेड कलरको यहाँ एलएफ मात्र लेखेको छु, त्यो is the late event time of node it enters, जुनमा यी छिर्छ त्यसको लेट इभेन्ट हो। अब जुनमा छिर्छ, कुनमा छिर्यो? ब्लूमा छिर्यो, ब्लूको एलएस, एलएस भनेको लेट इभेन्ट, त्योसँग बराबर छ। ठिक छ त? Late start of an activities, कुनै पनि लेट स्टार्ट, त्यो भनेको एलएस, एलएस दुई ठाउँ छ, मैले अहिले रेडलाई लिएँ। Is latest finish time एलएफसँग D duration, एलएफबाट D घटाएपछि हुन्छ, त्यो पनि ठिक छ। यो त जस्ट यो फिगर हेर्ने कुरा मात्र हो त है। एकचोटि यो तपाईँहरूले आफै बनाएर यो के भनेको छ क्वेसनले, यो फिगर म यत्तिकै राख्छु, तपाईँहरू पनि बनाउनुहोस्। यो क्वेसनले जे भनेको छ त्यही यहाँ छ फिगरमा, यसमा नयाँ केही कुरा छैन है।
Okay sir.
अब यो 81मा भन्नुभएको थियो होइन, 81मा हेर्नु त के भन्छ, earliest finish of an activity, कुनै पनिको इएफ, इएफ भनेको अब रेड कलरको इएफ हेर्नुहोस् है, रेड कलरको इएफ चाहिँ के छ हेर्नु, रेड कलरको इएफ चाहिँ less than or equal to earliest event time of the following node. Following नोडको earliest event time भनेको इएस, इएससँग कि त बराबर हुन्छ कि त त्योसँग कम हुन पाए। यदि इएस चाहिँ हाम्रो एलएससँग हाम्रो इक्वल भयो भने, स्टार्ट चाहिँ हामी एलएसतिर गऱ्यौँ भने त्योभन्दा कम कि त इएसभन्दा बराबर हुन पायो। त्यही भएर less than or equal to earliest event time of the following node भने। Latest start of an activities, latest start है, लेटेस्ट स्टार्ट भनेको एलएस भने, एलएस कुनै पनि एक्टिभिटीको एलएस, मानौ ब्लू कलरको एक्टिभिटी एलएस है, ब्लू कलरको यो एलएसलाई हेर त के भनेको छ, ब्लू कलरको एलएस के हुन्छ, greater than or equal to latest event time of preceding node. Preceding भनेको पछाडिको नोड भने हो कि, पछाडिकोलाई चाहिँ प्रिसिडिङ भन्छौँ, सक्सिडिङ भनेको अगाडिको भन्छ। रेड कलर चाहिँ प्रिसिडिङ भयो अनि ब्लू कलर चाहिँ सक्सिडिङ भयो। अब ब्लू कलरमा चाहिँ हामीले रेड कलरलाई हेरौँ है। लेटेस्ट स्टार्ट अफ एक्टिभिटी भन्छ ब्लू कलरको LS greater than or equal to latest event time of preceding node. प्रिसिडिङको latest event टाइमभन्दा greater हुनुपर्छ कि त इक्वल हुनुपर्छ लेटेस्ट भन्दा, त्यो ठिक छ होइन, यो ठिक छ। अर्को अब हेरौँ, less than or equal to latest event time of preceding node. Preceding नोडको latest event time भनेको यो एलएफ र इएफ हो। एलएफ र इएफ भन्दा कम हुनुपर्छ। यसले के भन्यो भने कि इएस यहाँबाट स्टार्ट गर्दा हुन्छ है, यो त मिल्दै मिल्दैन, less than or equal to हुँदै हुँदैन, लेस देन त हुँदैन।
त्यो लेटेस्ट इभेन्ट टाइम भनेको कुन पोइन्ट भयो सर?
कुन time?
Latest event point, latest event time भनिरहेछ नि,
लेटेस्ट
इभेन्ट
कुन पोइन्ट
इभेन्ट
हुन
भयो?
टाइम, हेरौँ, latest event time of preceding node भनेको योभन्दा रेड कलरको इएफ र एलएफलाई भने हो के।
कम्प्लिट, इभेन्ट कम्प्लिट भएको time, finish time होइन sir?
Latest event time of the preceding node, EF र एलएफ, यो भनेको लेटेस्ट के अरे latest event time of preceding node भनेको
इभेन्ट टाइम भनेको फिनिस हो पहिला, त्यो कुरा बुझेर कम्पेयर गर्ने।
हो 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 हो
फिनिस भन्ने कुरामा बुझेन होला क्या धेरैजनाले।
हो फिनिस हो क्या। इभेन्ट टाइम भनेको कि त फिनिस हुन्छ कि त स्टार्ट पनि इभेन्ट टाइममै पर्छ है। फेरि स्टार्टलाई पनि इभेन्ट नै भन्छौँ हामी, फिनिसलाई पनि इभेन्ट भन्छौँ र त्यो ड्युरेसनलाई एक्टिभिटी भन्छौँ हामी। सो फिनिस भनेको इभेन्ट हुन्छ, स्टार्ट भनेको इभेन्ट हुन्छ, कुनै माइल स्टोनलाई हामी इभेन्ट भन्छौँ। सो यहाँ इएफ र एलएफलाई चाहिँ हामी इभेन्ट भन्यौँ कि, किनभने प्रिसिडिङ नोडसँग हामी कम्पेयर गरिरहेछौँ नि त। प्रिसिडिङ नोडको इएसएलएससँग त हामी कम्पेयर गर्दैनौँ नि। प्रिसिडिङ नोड इएसएलएससँग के सरोकार यो ब्लू कलरलाई? ब्लू कलरलाई त इएफएलएफसँग सरोकार छ नि त, त्यही भएर इएफएलएफसँग हामी कम्पेयर गर्छौँ। फर्स्ट क्वेसनले के भन्यो भन्दाखेरि greater than equal to EF र एलएफ भन्दा कि त बराबर हुन्छ कि त ग्रेटर हुन्छ, यो कुरा ठिक छ। इएफ र एलएफ पछि हुन्छ कि त इएफ एलएफ लगत्तै हुन्छ, त्यो ठिक छ। Less than or equal to भनेको छ भने चाहिँ इएफ र एलएफ भन्दा कम हुन पर्यो भन्छ। अब इएफ भन्दा अगाडि त त्यो स्टार्टै हुन सक्दैन, अर्को एक्टिभिटी कम हुनै मिल्दैन भनेपछि यो बी नम्बर मिलेन है। Equal to latest event time of the preceding node, preceding नोडको latest event time, latest event time भनेको यो पनि हुनसक्छ, तर योभन्दा राइट एन्सर त धेरै राइट एन्सर त ए नम्बर भयो।
ए र सीमा धेरै राइट त ए हो, बेस्ट एन्सर अप्सन त ए भयो, त्यही भएर ए लागेको। ए र सीमा बेस्ट अप्सन चाहिँ ए हो। अब कतिको बुझ्नुभयो तपाईँहरू? तिनवटै क्वेसन रिलेटेड छ, त्यही इएसएलएस एलएफको इभेन्टसँगै रिलेटेड कुराहरू हुन्। अब यो फिगर बनाएर तपाईँहरूले गर्नुभयो भने यो सजिलो हुन्छ, यो बुझ्नुहुन्छ है। तिनवटै सेम क्याटेगोरीको क्वेसन हो। ल अगाडि बढौँ है, एकचोटि गर्नु होला तपाईँहरू पनि, मैले पनि यहाँ कति कुराहरू बुझाएको छु। यो फिगर बनाएर क्वेसन पढ्दै तपाईँहरू पनि एकचोटि बुझ्नु होला। इभेन्ट टाइम भनेको फिनिस र स्टार्टलाई भन्ने हो कि इभेन्ट टाइम, एलएस एलएफ इएसइएफलाई चाहिँ हामी इभेन्ट टाइम भन्छौँ है। इभेन्ट टाइम भनेको त्यो हो। र केसँग कम्पेयर गर्ने भन्ने कुरा, यदि प्रिसिडिङ एक्टिभिटी छ भने र सक्सिडिङ एक्टिभिटी छ भने प्रिसिडिङको इएफएलएफ र सक्सिडिङको इएसएलएससँग कम्पेयर हुन्छ। इएसएलएस प्रिसिडिङको र इएफएलएफ सक्सिडिङसँग केही सरोकार हुँदैन। जस्तै मैले भन्न खोजेको यो दुइटासँग केही सरोकार छैन, यता चाहिँ इएफएलएफ होला, यो दुइटा र यो दुइटासँग केही सरोकार छैन, यो दुइटालाई हामी हेर्दै हेर्दैनौँ, यो दुइटा त परका कुराहरू हुन्, हामीले हेर्ने भनेको यतिमा मात्र हामी कन्सन्ट्रेट गर्छौँ है, त्यो चाहिँ चेक गर्नु होला। If an activity as optimistic, अब यो चाहिँ अप्टिमिस्टिक पेसिमिस्टिकको तपाईँहरूले गर्छ, यो चाहिँ अप्टिमिस्टिक भ्यालु, यो चाहिँ पेसिमिस्टिक भ्यालु, यो चाहिँ मोस्ट लाइकली भ्यालु छ भने 2 + 4 times 3 + 7 divide by 6 हुन्छ, यो भनेको 3.5 हुन्छ। र भेरिएसनको लागि चाहिँ पेसिमिस्टिक माइनस अप्टिमिस्टिक अपन 6को स्क्वायर हुन्छ, यो चाहिँ भेरिएन्स भन्छौँ हामी यसलाई। यो भनेको 25/36 आउँछ, त्यही भएर यसको अप्सन चाहिँ सी हुने भयो है। यो गरेर चेक गर्नु, यो फर्मुला तपाईँले पढ्नु होला, 2 + 4 times optimistic plus 4 times most likely plus 3 times plus 7 भनेको pessimistic divide by 6, 2 1 + 4 + 1 भनेको 6 हुने हो। त्यो अनुसारले 6 आयो कि 1 चाहिँ अप्टिमिस्टिक, 4 चाहिँ मोस्ट लाइकली र 1 चाहिँ पेसिमिस्टिक भनेर 6 आएको यसरी। सिलेक्ट the incorrect statement भनेको छ। अब इनकरेक्ट स्टेटमेन्टमा अब यो start float and finish float are always equal भनेको छ। र कुनै पनि एक्टिभिटीमा यहाँ चाहिँ इएस छ, अर्को एलएस छ, यो भनेको स्टार्टमा हामीले यति फ्लोट हामीले युज गर्न सक्छौँ र फिनिस फ्लोटमा इएफ र एलएफ छ भने फिनिसमा हामी यति फ्लोट हामी युज गर्न सक्छौँ। सो स्टार्ट फ्लोटमा अब ड्युरेसन त दुवैको सेमै हुन्छ है, ड्युरेसन चाहिँ दुवै एलएसदेखि लेट स्टार्टदेखि लेट फिनिस, एलएसदेखि एलएफ 5 छ भने इएसदेखि इएफ पनि 5 नै हुन्छ है, ड्युरेसन दुवैको सेम हुन्छ। त्यही भएर यो दुवै फ्लोटको भ्यालु चाहिँ यो एक्स छ भने यो पनि एक्स नै हुन्छ, फ्लोट चाहिँ दुवै सेम हुन्छ। त्यही भएर अप्सन ए चाहिँ रङ होइन। त्यही तर अप्सन एकै उल्टो हेर है, सीमा के भनेको छ, start float and finish float need not be equal, न इक्वल नै हुनसक्छ भनेपछि यही कुरालाई कन्ट्राडिक्ट गर्यो, त्यही भएर अप्सन सी चाहिँ रङ भयो के। यति अरू अप्सनमा हामी जानै परेन। अब अरू अप्सन हेर्ने हो भने total float can either be start float र finish float, total float start float अथवा फिनिस फ्लोट हुन पाउँछ, त्यो ठिकै हो। स्टार्ट फ्लोट र finish float are difference between activity times not event times भन्ने कुरा हो। त्यो एक्टिभिटी टाइमको त्यो ड्युरेसनको कुराहरू गर्छ, त्यो भनेको LF minus duration minus ES गर्दाखेरि हाम्रो जुन ड्युरेसन आउँछ त्यो भनेको स्टार्ट फ्लोट र त्यस्तै गरी के अरे इन्ड फ्लो के अरे स्टार्ट फ्लोट र फिनिस फ्लोट चाहिँ त्यसरी निकाल्छौँ, एक्टिभिटीको माध्यमले हामी निकाल्छौँ, किनभने ड्युरेसन 5 डेज जुन लेखाएको छौँ त्यो चाहिँ युज हुन्छ, त्यही भएर त्यो एक्टिभिटी टाइम्समा चाहिँ रिलेटेड हुन्छ, इभेन्ट टाइममा हुँदैन भन्ने कुरा मात्र हो। त्यही भएर एबिडी चाहिँ राइट छ, डी के अरे सी नम्बर चाहिँ ए को अपोजिट पर्यो, सी नम्बर त्यही भएर रङ छ है। नम्बर अफ ब्रिक, अब यसमा यो क्वेसनमा हेर्ने हो भने अब यहाँ चाहिँ एकदम भास्ट डिफ्रेन्स छ है, अप्सन्सहरूमा भास्ट डिफ्रेन्स छ, 500, 5000, 50,000, 5 लाख, यसरी भास्ट डिफ्रेन्स छ। र यस्तो अप्सनमा हामीले त्यो 100 क्युबिक मिटरलाई डाइरेक्ट डिभाइड बाई यसको साइजले गऱ्यौँ भने 0.2, 0.1, 0.1 गऱ्यौँ भने यो 50,000 जति आउँछ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने ठ्याक्कै 0.2, 0.1, 0.1 हुँदैन, किनभने मोटारको पनि हामीले लिनुपर्ने हुन्छ। तर यहाँ चाहिँ हाम्रो अप्सन नै धेरै डिभिएट भइरहेछ है। अप्सन नै 5,50,000बाट हामीले मोटार पनि लियौँ भने मानौ 45,000 होला, तर 45,000 र 5,000मा धेरै डिफ्रेन्स छ, त्यही भएर यसमा चाहिँ हामी धेरै टाउको दुखाउनु परेन। अब quantity of stone required for the 10 cubic meter of rubble स्टोनमा 12.5 cubic metre हामीले रबल मेसनरी वेस्टेजहरू चाहिँ युज गरेर हामीले चाहिँ 10 क्युबिक मिटर रबल मेसनरीमा 12.5 चाहिँ हाम्रो के लाग्छ भन्दाखेरि रबल स्टोन चाहिँ लाग्छ है। स्टोन रिक्वायर्ड चाहिँ 12.5, त्यो किनभने वेस्टेजका कुराहरू हुन्छन्, त्यो वेस्टेज चाहिँ हामी लिएर यति लाग्ने हुन्छ।
सर, यसमा वेस्टेज कति पर्सेन्टेज हुन्छ? पर्सेन्टेजमा हुन्छ कि के कसो?
यसमा वेस्टेज पर्सेन्टेजमै हुन्छ है, पर्सेन्टेजमै हुन्छ। अब यहाँ चाहिँ 10 क्युबिक मिटर रबल मेसनरी भनेपछि पनि अभियसली यसमा मोटारको सँग मोटार पनि आउँछ र मोटार त्यसलाई चाहिँ हामी के गर्छौँ, त्यसलाई बढाउँछौँ होइन। 10 क्युबिक मिटर छ भने त्यसलाई हामी बढाउने काम गर्छौँ, त्यसलाई पहिला बढाउँछौँ, बढाएपछि बल्ल त्यसमा मोटार कति जान्छ त्यो घटाएर अनि बाँकीलाई चाहिँ हामी त्यसमा यति चाहिँ स्टोनै लाग्छ भनेर भन्छौँ। बढाउँदाखेरि 1.4 times 5 4 time वेस्टेजहरू हेऱ्यो भने त लगभग यसमा धेरै नै हुन्छ। ब्रिकमै 5% वेस्टेज हुन्छ भने स्टोनमा त धेरै हुन्छ वेस्टेज। स्टोनमा त 10-15%भन्दा कम त नहोला है, स्टोनमा त बढी नै हुन्छ, स्टोनमा त धेरै वेस्टेज जान्छ। त्यो हिसाबले पनि आएर न 10बाट
सर, योहरू क्यालकुलेट गर्नुपर्छ कि यादै गर्नु सर यो?
यादै भने धेरै हुन्छ भन्ने कुरा।
यो त 25% भइगयो त सर।
हजुर,
25% भनेर त।
हो, 25%ै हो।
25% ठ्याक्कै नहोला, किनभने मोटार हामीले यसमा कन्सिडर गरेका छैनौँ नि, मोटार पनि हुन्छ नि त। 10 क्युबिक मिटरमा मोटर पनि के हुन्छ नि 25%भन्दा बढी नै होला,
अनुसार आयो नि त।
बढी नै होला त्योभन्दा है धेरै। तर जे होस् अब त्यो हामीहरू आफै यसो हेर्न सक्छौँ, 5% ब्रिकमै हुन्छ वेस्टेज, हामी मान्छौँ 5% ब्रिकमा, एकदम सेप एन्ड साइजमा भएको कुरामा त 5% वेस्टेज मान्छौँ भने स्टोन त सेप एन्ड साइजमा हुँदै हुँदैन, त्यस्तोमा त झन् धेरै हुन्छ भन्ने कुरा बुझिन्छ है यतिकै पनि। अब sludge from the septic tank should be removed in भन्ने छ, कतिमा रिमुभ गर्नुपर्छ भन्दाखेरि 1देखि 2 वर्षमा रिमुभ गर्नुपर्छ सेप्टिक ट्याङ्कको स्लजहरूलाई, किनभने यसले चाहिँ क्लग स्लग नहोस् भन्ने सेप्टिक ट्याङ्कको त्यो के अरे पाइपहरूमा क्लगहरू नहोस् भनेर स्लज ट्याङ्कमा चाहिँ हामीले 1देखि 2 इयर्समा चाहिँ हामीले यो रिमुभ गर्नुपर्ने हुन्छ। जेनरल थम्ब रुल जस्तै हो। 20,000भन्दा कम आयो भने यसलाई पेटी वर्क हामी भन्छौँ, 20,000भन्दा कम आयो भने चाहिँ पेटी वर्क भन्छौँ।
सर,
हजुर,
प्रोजेक्ट भनेको चाहिँ कति हुन्छ कस्ट?
प्रोजेक्टको त प्रोजेक्ट भन्यो भने त अर्बौँ हुन्छ, जस्तै Nagdhunga construction project, tunnel project त 16 अर्बको प्रोजेक्ट हो, अर्बौँ हुन्छ नि प्रोजेक्टमा त।
होइन, त्यस्तो त भयो, तर यसरी कस्ट स्पेसिफाई गरेर दियो, जस्तै ग्रेटर देन 1 लाख दिएर दियो भने कुनैमा मेजर वर्क, कुनैमा प्रोजेक्ट लगाइरहेको हुन्छ क्या।
अब प्रोजेक्टै हुन कुनै कन्स्ट्रक्सन एक्टिभिटिज हुनलाई त लगभग 1 लाखमा हुँदैन है, कन्स्ट्रक्सन एक्टिभिटिजमा मेजर वर्क लागेको हुन्छ। अब कन्स्ट्रक्सनै एक्टिभिटिजै हुनलाई त कम्तीमा पनि 5-10 लाख छ भने 5 लाखसम्म त हामीले के अरे डाइरेक्ट पर्चेजको पनि कति छ, डाइरेक्ट पर्चेजको
5 लाखै छ सर।
5 लाख छ, डाइरेक्ट पर्चेज 10 लाख, 10 लाखसम्म प्रोजेक्ट,
10 लाखसम्म सर, 10 लाखसम्म सर। 10 लाखभन्दा माथि भएपछि त्यो सूचना निकाल्नु नि त्यसो।
10 लाखसम्मको लागि 10 लाखसम्म चाहिँ यदि डाइरेक्ट पर्चेज छ भने 10 लाखसम्मलाई त हामी मेजर वर्क भन्ने हुन्छ, किनभने प्रोजेक्टै भन्न राख्नु पर्दैन है जस्तो मलाई लाग्छ, किनभने डाइरेक्ट पर्चेज गर्न सकिरहेछौँ त्यति 10 लाखसम्मको, त्यही भएर।
सर, माइनर र मेजर अनि क्याजुअल वर्कमा कति कति हुन्छ त्यो पनि भन्नु न।
त्यो त मलाई ठ्याक्कै याद भएन है, मैले अब यत्तिकै हावामा भनेर हुँदैन, मैले जस्ट आइडिया दिने हो।
20 लाखसम्म सेल कोटेसन, 20 लाखभन्दा माथि टेन्डरमा।
त्यो हेर्नु होला है, त्यो हेर्नु होला।
त्यो इन्डिया बिक्समा सर त्यो तपाईँको यो वर्कको ठाउँमा प्रोजेक्ट के भनेको छ क्या?
इन्डिया यस्तो कुरा है। अब एउटा कुरा है, तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो हाम्रो यो खरिद ऐनको सम्बन्धी कुराहरू आयो भने हाम्रो खरिद ऐन हेर्नु होला है, यो इन्डिया बिक्समा यस्तो छ भनेर नजानु होला, त्यो पनि हो एउटा कुरा है। किनभने हरेक देशको आफ्नो आफ्नो फरक फरक छ, इन्डिया बिक्स भनेको इन्डियाको रिलेटेडमा होला होइन, हाम्रो देशको लागि त बनाएको होइन त्यसले। अब त्यसमा पनि हाम्रो डाइरेक्ट पर्चेसको कति हो अथवा एनसिबीको वर्कको कति हो, आइसिबीको कति हो, त्यो कुराहरू चाहिँ अब इन्डिया बिक्समा हेरेर ठिक हुँदैन जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई चाहिँ के लाग्छ हेर्नु होला। त्यसको लागि चाहिँ हाम्रो खरिद ऐन नियमावली पनि हेर्नु होला, ऐन नियमावली चाहिँ हेर्नु होला। अर्को चाहिँ the unit measure of concrete works in RCC, यो क्युबिक मिटरमै हुन्छ कङ्क्रिट वर्कको। सेकेन्ड क्वाड्रेन्ट हाम्रो सोध्यो भने सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्ट सोधेको छ। यो चाहिँ हाम्रो हरिजेन्टल प्लेन भयो र यो चाहिँ हाम्रो भर्टिकल प्लेन भयो। यो हरिजेन्टल प्लेनको यो चाहिँ first quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रेन्ट यसरी हुन्छ। सो सेकेन्ड क्वाड्रेन्ट के भयो भन्दाखेरि होरिजेन्टल प्लेनभन्दा माथि र बिहाइन्ड भर्टिकल प्लेन, भर्टिकल प्लेनको पछाडिपट्टि। त्यस्तै गरी थर्ड क्वाड्रेन्ट हामीले हेऱ्यौँ भने होरिजेन्टल प्लेनभन्दा तल र अर्को चाहिँ होरिजेन्टल प्लेनभन्दा तल र बिहाइन्ड भर्टिकल प्लेन भनेपछि यो चाहिँ ए हुनुभयो है। यहाँ फिगरबाट हामीले हेर्छौँ, यो चाहिँ भर्टिकल प्लेनको बिहाइन्ड भयो, यो चाहिँ इन फ्रन्ट भयो। The line form the intersection of principal plane. Principal plane यो दुईटा प्लेन इन्टरसेक्ट गरेर यो 3Dमा यसरी लाइन एउटा बन्छ। यो लाइनलाई चाहिँ हामी रिफरेन्स लाइन भन्छौँ, यसको टेक्निकल टर्म हो reference line. The negative horizontal plane र positive horizontal plane, HP positive र HP negative यही हो होरिजेन्टल प्लेन। यिनीहरूको बिचमा कति एङ्गल छ भनेर हेऱ्यौँ भने 180 डिग्री छ, एक्स प्लस एक्स
93 फेरि भन्नु त।
93 चाहिँ रिफरेन्स लाइन भन्छौँ। जस्तै हाम्रो एउटा यसरी चाहिँ दुईटा प्लेन छ भने यो लाइन चाहिँ हो नि, यो लाइन चाहिँ 3Dमा मैले बनाएँ है, यो लाइनलाई चाहिँ हामी रिफरेन्स लाइन भन्छौँ।
सो त्यो ओरिजिन कसरी भएन?
यो ओरिजिन हुँदैन, ओरिजिन लाइन हुँदैन कि ओरिजिन चाहिँ लाई गर्छ, यसमा लाई गर्न भन्न पाइयो, ओरिजिन लाई गर्छ, तर ओरिजिन लाइन चाहिँ भन्दैन कि, यसको नामै होइन ओरिजिन लाइन, ओरिजिन लाइन चाहिँ नामै होइन कि, टेक्निकल टर्ममा रिफरेन्स लाइन भन्छ कि, टेक्निकल टर्ममा origin line, line of intersection भन्ने छैन। त्यसो भए त लाइन अफ इन्टरसेक्सन पनि हुन पायो म्याथको हिसाबले हेर्नु भयो, दुईवटा प्लेनले इन्टरसेक्ट गर्नेको लागि त लाइन अफ इन्टरसेक्सन भन्छौँ हामी, तर त्यो चाहिँ टेक्निकल टर्म होइन, रिफरेन्स लाइन नै हो। Negative horizontal plane and positive यो मैले भनिसकेँ 180 डिग्रीमा हुन्छ। अनि अर्को चाहिँ एन्युटी यति छ भने फ्युचर क्यापिटल एकुमुलेटेड एन इयर्समा छ भने यसको चाहिँ डाइरेक्ट फर्मुला नै हो, यो त इकोनोमिक्सको फर्मुला हो, यसमा धेरै टाउको नजाऊँ। The key to profitable operation for project cost control, प्रोजेक्टको कस्ट कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँ चाहिँ लेखाएको छ। To keep the project cost equal to original cost estimate, जति कस्ट इस्टिमेट गरेको छौँ त्यसमै हामीले प्रोजेक्टको कस्टलाई त्यही बराबर राख्नुपर्छ भन्ने यो अप्सन ए दियो। यो पनि एउटा तरिका हुन सक्छ भन्ने कुरा हो। To keep the project cost equal to subsequent construction budget, budget जुन आउनेवाला छ बजेट, सब्सिक्वेन्ट बजेट जुन चाहियो त्यसको लागि चाहिँ हामीले कस्ट राख्नुपर्छ। यो पनि एउटा तरिका हो, यो पनि एउटा तरिका हो कस्ट कन्ट्रोल गर्ने। To keep the project cost within the cost budget, knowing when and where job cost are deviating. अब यो चाहिँ यो माथिको दुईवटा भन्दा झन् धेरै इलाबोरेट भयो। कस्ट बजेटभित्र पनि बस्नु पर्यो, knowing when and where job cost are deviating, र कति बेला हाम्रो यो कस्टहरू डेभिएट हुन्छ त्यो पनि थाहा हुनु पर्यो, अनि मात्र हामी प्रोफिटेबल अपरेसन हुन्छौँ अथवा प्रोजेक्ट कस्ट कन्ट्रोल हुन्छ। अप्सन एले चाहिँ ओरिजिनल कस्ट इस्टिमेट, प्रोजेक्टको कस्टलाई ओरिजिनल कस्ट इस्टिमेट जति गरेको छ त्यतिमै हुन्छ भन्छौँ हामी, तर यो चाहिँ जहिले पनि जरुरी छैन है। जस्तै हाम्रो सरकारी ठेकाहरूमा हामी एउटा ओरिजिनल कस्ट इस्टिमेट गर्छौँ, त्यो कस्ट इस्टिमेट भइसकेपछि त्यहाँ चाहिँ भियो हुन्छ कि भेरिएसन चाहिँ हुन्छ, त्यही भएर त्यो भेरिएसन भयो भन्दैमा त्यो प्रोफिटेबल अपरेसन होइन भन्न मिल्दैन है। यो एउटा तरिका हो प्रोजेक्ट कस्ट कन्ट्रोल गर्ने एउटा तरिका हो, तर यो चाहिँ हार्ड एन्ड फास्ट रुल होइन अप्सन ए। तर अप्सन ए पनि एउटा कस्ट कन्ट्रोल गर्ने तरिका हो, अप्सन बी पनि कस्ट कन्ट्रोल गर्ने तरिका हो, तर अप्सन सी चाहिँ अप्सन ए र बी भन्दा धेरै राम्रो तरिका हो, त्यही भएर अप्सन सी हुन्छ। किनभने अप्सन सीले चाहिँ कस्ट बजेटभित्र पनि बस भन्छन्, किनभने भेरिएसन गर्ने बेला पनि हाम्रो बजेट कति छ त्यसलाई चाहिँ हामी हेर्छौँ, इस्टिमेटलाई हेर्दैनौँ कि बजेटलाई हेर्छौँ। बजेटलाई हामीले भ्याउँछ कि भ्याउँदैन, भ्याउँदैन भने कि त हामीले त्यो प्रोजेक्टलाई हाल्ट गर्छौँ, कि त जति सक्यो त्यति छोडेर हामी छोडिदिन्छौँ। कस्ट बजेटभन्दा हामी जब माथि जानै सक्दैनौँ। सो कस्ट बजेटभित्र हामीले प्रोजेक्ट कस्टलाई चाहिँ राख्यौँ भने त्यो एउटा धेरै राम्रो तरिका हो प्रोजेक्ट कस्ट कन्ट्रोल गर्ने। र अर्को कुरा कतिखेर डेभिएट हुन्छ, कतिखेर भेरिएसन हुन जान्छ, त्यो कुरा यदि हामीले थाहा पायौँ भने त्यो पनि धेरै राम्रो तरिका हो प्रोजेक्ट कस्ट कन्ट्रोल गर्नलाई है। अर्को चाहिँ the annuity which refers to the डेप्ट payment. डेप्ट payment यदि हामीले कुनै डेप्ट लिएका छौँ भने त्यसको डेप्ट पेमेन्टको लागि चाहिँ हामीले एन्युटी भनेको सालै पछि हामीले राख्छौँ जुन पैसा डेप्ट पेमेन्टलाई initial amount capital in equal to periodical payment, periodical payment हुन्छ जुन चाहिँ इनिसियल एमाउन्ट र क्यापिटललाई चाहिँ हामीले रिकभर गर्न सकोस् भन्ने किसिमले हाम्रो छ भने यसलाई चाहिँ हामीले अस्ति पनि यस्तो क्वेसन एउटा आएको थियो 97को, त्यसमा चाहिँ यो चाहिँ सिङ्किङ फन्ड होइन है, यो चाहिँ क्यापिटल रिकभरी, किनभने क्यापिटललाई चाहिँ हामीले रिकभर गर्नु छ, किनभने इनिसियल एमाउन्ट अर क्यापिटललाई चाहिँ के गर्नु पर्यो, रिकभर गर्नु पर्यो, क्वेसनले नै भनेको छ। त्यही भएर चाहिँ यो क्यापिटल रिकभरी भयो, यसलाई सिङ्किङ फन्ड होइन। अस्ति हामीले सिङ्किङ फन्डको एउटा क्वेसन गरेका थियौँ, त्यसमा चाहिँ यदि केही पैसा हामी राख्दै राख्दै पछि त्यही सामान किन्यौँ भने त्यो चाहिँ सिङ्किङ फन्ड एन्युटी हुन्छ। त्यो चाहिँ अस्ति हामीले गरेका थियौँ। पिपिएले चाहिँ मेडिकल खर्चको लागि 25 लाख भनेको छ। मेडिकल खर्चको लागि हामीले डाइरेक्ट पर्चेज गर्न सक्छौँ। अरू केसमा चाहिँ 10 लाख होला अघि भने जस्तै। मेडिकलको केसमा चाहिँ स्पेसल एउटा दिएको छ, मेडिकलको केसमा त्यो चाहिँ 25 लाखसम्म गर्न पाइन्छ। भेरिएसन अर्डर 15%सम्म, 15% भेरिएसन अब एभब 15% है, 15%भन्दा बढी गयो भने तर 60 लाखभन्दा कमै छ भने त्यो चाहिँ डिपार्टमेन्ट हेडले गर्न सक्छ। अप टु 60 लाख भनेको छ, 60 लाखभन्दा कम छ भने डिपार्टमेन्ट हेडले गर्न सक्छ है। त्योभन्दा बढी भयो भने 15देखि 25% भयो भने त्यो चाहिँ सेक्रेटरी अफ मिनिस्ट्रीमा जानुपर्छ, मिनिस्ट्रीको सेक्रेटरीमा। 25%भन्दा बढी छ भने काउन्सिल अफ मिनिस्टरमै त्यो जानुपर्ने अवस्था हुनसक्छ। त्यही भएर एभब 15% भए तापनि यदि 60 लाखभन्दा कम छ भने त्यो डिपार्टमेन्ट हेड, तर त्यहाँ पैसा तोकेको छ भने एभब 15% लेखाएको छ भने फेरि सेक्रेटरी अफ मिनिस्ट्री हुन जान्छ। अब पिडब्लुडी भनेको पब्लिक वर्क डाइरेक्टिभ हुन्छ है।
सर, यो 60 लाखको कुरा चाहिँ त्यसमा छ र सर हाम्रो उसमा?
छ है, छ। मैले यो हेरेरै मैले क्वेसन मैले हेरेको थिएँ, त्यो एकचोटि हेर्नु छ।
मैले आज पनि पल्टाएको थिएँ सर, यो भेटेन कि ठ्याक्कै त्यो भेरिएसन यतिसम्म भन्ने चाहिँ भेटेँ, तर 60 लाखसम्मको यति अनि योभन्दा बढीको यति, त्यो डाइरेक्ट नै ऊ जुन थियो नि 5, 10, 15 अनि 25 भन्नेवाला, second class, first class, department अनि त्यो मन्त्री परिषद र त्यो भन्नेवाला देखाएको थिएँ। यो 60 लाखको फरक कति कतिमा हुन्छ सर?
छ
60 लाख त्यस्तो त्योभन्दा अरू पनि केही छ कि?
त्यो 60 लाख चाहिँ एउटा स्पेसल केस नै हो, स्पेसल केस जस्तै हो यो होइन। त्यहाँ छ लेखेको चाहिँ हाम्रो नियमावलीमै छ जस्तो लाग्यो, यो छ के, यो चाहिँ एकचोटि हेर्नु होला है। छ यतिकै त क्वेसन यसरी स्पेसिफिक भएर क्वेसन राखेको छ, यो यतिकै त राख्दैनन् होला, स्पेसिफिक भएर राखेको छ नि त। अब यो 15% सबैलाई थाहा छ सेक्रेटरी अफ मिनिस्ट्री हो, तर 60 लाखको लिमिट चाहिँ छ कि कतै छ, त्यो म भेटाए पनि म तपाईँहरूलाई सेयर गर्छु। तपाईँहरू कतिको ग्रुपमा हुनुहुन्छ, ग्रुपमा कुनै छ भने मलाई एड गर्नु न। तपाईँहरू सबैजना कुनै ग्रुपमा हुनुहुन्छ भने मलाई एड गर्नु न, त्यहाँ क्वेसनहरू डिस्कस गर्न सकिन्छ है।
सर, क्वेसन नम्बर 31 सोध्न मिल्छ?
यो क्वेसनहरू 31 भनेको
आइक्यूको।
आइक्यू हो, आइक्यू त मलाई आउँछ आउँदैन होला यार।
सर, अस्तिको त्यो क्वाड 1 2 3 पनि हालिदिनु यो फोर सहित, अस्ति डाउनलोड भएन कि।
के अरे? अँ, हुन्छ हुन्छ, मलाई कोही कोही कसैको ग्रुप छ भने यो ग्रुप मलाई यो नम्बर
सर, मैले हजुरलाई एउटा फोटो पठाएको छु सर, त्यहाँ च्याटमा एकचोटि हेर्नु न।
त्यो च्याटमा सबैजना एड हौँ, के को लागि हो त्यो?
नै, यसैको च्याटमा, यसैको यही च्याटमा जुमको। यो पण्डित एन्ड गुप्ताको किताब हो सर यो। त्यो लिनियर इलास्टिक भनेको जो अघि भन्दै हुनुहुन्थ्यो नि।
Partial derivative strain energy of the linearly elastic is expressed in terms of displacement with respect to any displacement del J the corner is equal to the this theorem is expressed in the symbolically as यो भन्यो हैन। Linear elastic structure, linear elastic structure भन्ने बित्तिकै यो कुन बुकबाट तपाईँले ल्याउनु भयो?
यो जीएस पण्डित र जीपी गुप्ताको।
कुन क्वेसन थियो भन्दाखेरि
52।
पख्नु है, म पिडिएफ पहिला हालिदिन्छु, त्यसपछि त्यसमा चाहिँ हामी डिस्कस गरौँला। मलाई एड गर्नुभयो कुनै ग्रुपमा? मैले नम्बर तल राखेको थिएँ, मलाई एड गर्नु है। तपाईँहरू भएको ग्रुपमा एड गर्नु, कोहीसँग ग्रुप छ भने ग्रुप सेयर गरे हुन्छ है।
सर, यो जिके र आइक्यू हुँदैन डिस्कसन?
होइन होइन, मलाई नआएको कुरा त म कसरी दिन्छु, म त टेक्निकलमा मात्र, म पनि सिभिल इन्जिनियर नै हो। अब जिके आइक्यू त अब रेस्पेक्टिभ सरहरूलाई नै सोध्नुपर्छ है। अन्त त पाइन्छ, जति नै पाइन्छ, त आफै सर्च गरे नै हुन्छ जिके आइक्यू त।
31को मात्रै बुझिएन कि, त्यही भएर हो।
यो जाँदै गर्छ। हामीले कति 52मा थियो होइन क्यास्टिग्लियानो फर्स्ट थ्योरम। यो चाहिँ टेक्स्ट बुकमा छ है, एकचोटि टेक्स्ट बुकको हेर्नु। टेक्स्ट बुकमा चाहिँ मलाई किन ठिक लाग्छ भन्दाखेरि यहाँ चाहिँ यसले चाहिँ यहाँ डिस्क्राइब पनि गरेको हुन्छ। यहाँ चाहिँ के लेखेको, this first theorem is applicable to linearly or non linearly elastic structure in which temperature is constant and supports are unyielding भनेर भनेको छ है। यो कुरा यहाँ लेखेको छ। एउटा अर्को चाहिँ यहाँ जस्तै डिप्सिकमै अथवा कुनैमा, अब डिप्सिकमै गएर हामीले यसलाई चेक गऱ्यौँ भने के भन्छ अब हेरौँ। हेरौँ है के भनेको छ। Statically determinate structure, option A is incorrect. The theorem would work for both statically determinate and indeterminate structure भनेको छ। Option C is partially true but not fundamental. While superposition is valid for linear elastic system, it is not strict requirement of the theorem itself. The theorem can be applied to non-linear elastic system if strain energy is properly defined भनेर भनेको छ। अब यसमै चाहिँ अब यसलाई इक्जाम्पलकै लागि हामीले मान्ने हो भने दिन्छ है फेरि। जस्तै स्ट्याटिकली डिटर्मिनेट तपाईँहरूको एउटा जिज्ञासा यो थियो है, यसलाई नै अब भनौँ न,
सर, त्यो फाइल पठाइदिनुहोस् न यता च्याटमा।
पठाइसकेको छु, गएछ होला होइन, पठाइसकेँ, गइसकेको छ।
छैन सर।
यहाँ चाहिँ यहाँ
छैन सर, छैन आएको अहिले।
छैन छैन।
छैन।
ए पिएक्सलाई मात्र गयो है। ल अब यसलाई चाहिँ कसरी गर्ने, every one in the meeting गर्नु पऱ्यो। सरी सरी है, मैले त्यो त्यहाँ अप्सन हुने रहेछ एभ्री वान, अब जान्छ होला है। हेरौँ क्या हो के भनेको छ अब यहाँ हेरौँ न। कहिले चाहिँ powerful energy based method that can like the elastic structure elastic whether it is statically dependent where is why. The theorem state यो भयो होइन, strain energy of structure displacement force दिने भयो, the number of unknown reaction works for indeterminate structure have redundant supports or member, making equilibrium equation insufficient. However, strain energy U equates for all deformation including those from redundant. By differentiating U, we get force displacement without explicitly solving statics first. जस्तै इक्जाम्पलको लागि प्रप क्यान्टिलिभर भनेको छ। Use Castigliano theorem to find the reaction in the prop by treating it as a unknown force R, compute U in terms of R, then apply. भन्दा पुरै प्रप क्यान्टिलिभर भनेको इन्डिटर्मिनेट स्ट्रक्चर हो, त्यसको लागि पनि क्यास्टिग्लियानो हामी युज गर्न सक्छौँ भनेर यहाँ भनिरहेछन् है। त्यो पनि अब तपाईँहरूले एकचोटि चेक गर्नु होला। प्रप क्यान्टिलिभरको लागि एउटा इक्जाम्पल दियो, त्यसमा चाहिँ हामी क्यास्टिग्लियानो लाउन सक्छौँ कि सक्दैनौँ त्यो एकचोटि चेक गर्नु होला है।
क्यास्टिलानो।
यहाँ चाहिँ भनेको छ इन्डिटर्मिनेन्टको लागि प्रप क्यान्टिलिभर भन्ने इक्जाम्पलै दिएको छ, त्यसमा चाहिँ हामी युज गर्न सक्छौँ भनेर त्यो प्रप स्ट्रक्चरलाई रिएक्सन are मानेर हामी गर्न सक्छौँ भनेर भनेको छ, अननोन फोर्स are मानेर गर्न सक्छौँ भनेर भनेको छन् है।
छ।
एनर्जी मेथड इन्स्पेक्सनमा
यसको नाम चाहिँ के छ सर? क्वाड मात्रै हो कि क्वाड तिनवटा पठाउनु भयो त सर?
तिन, एउटा क्वाड आजको वाला चाहिँ क्वाड फोर हो, पहिलाको पनि छ त्यसमा, क्वाड फोर चाहिँ आजको हो, यो क्वाड 1 2 3 चाहिँ पहिलाको है। अब यो भयो। अर्को एउटा कुरा चाहिँ अब केमा हेर्नु पर्यो भन्दाखेरि त्यो के अरे भेरिएसनको लागि हाम्रो केमा हेर्नु पर्यो भन्दाखेरि पब्लिक प्रोक्युरमेन्ट एक्टमा, रेगुलेसनमा, पिपिआरमा हेर्नु पर्यो भेरिएसन। त्यो एकचोटि कसैले चेक गर्नु त कहाँ छ सार्वजनिक खरिद नियमावली। धेरै छ। यसमा भेरिएसनको हेरौँ त कता छ, कति कसैलाई थाहा छ भने मलाई त्यो दफा भनौँ है, चाँडो हुन्छ। ऐनमा छ कि नियमावलीमा छ भेरिएसनको? लागत अनुमान स्वीकृत गर्ने, लागत अनुमान अद्यावधिक गर्नुपर्ने।
च्याप्टर 7मा छ सर, 54।
च्याप्टर 7।
च्याप्टर 7को 54मा।
त्यो अघिको 52को सी नै हुने भयो त्यसो भए सर।
52को त्यही हुने भयो है।
त्यो ए र बीमा वानली नभनेको भए चाहिँ त्यो बी हुन्थ्यो कि जस्तो लाग्छ। फेरि के हो सर?
बीमा के छ?
सुपर पोजिसनवाला, तर वानली भनेको छ क्या अगाडि, वानली होइन भनेपछि त्यो वानलीले गर्दा कुरो बिग्रेको हो कि सर?
सुपर पोजिसन गर्नै पर्छ भन्ने छैन है। सुपर पोजिसनवाला चाहिँ क्वेसन हामीले गरेका छौँ, त्यो गर्दाखेरि सजिलो हुन्छ। दर्ता बोलपत्र सुरक्षा खै त बोलपत्र सुरक्षा।
होइन, खेम सरले ठ्याक्कै त्यही क्वेसन पढाउनु भएको थियो कि त्यसमा, अनि यो स्ट्याटिकली डिटर्मिनेट र सुपर पोजिसन, फर्स्ट प्रायोरिटी चाहिँ सुपर पोजिसनलाई दिने अनि सेकेन्ड चाहिँ डिटर्मिनेट स्ट्रक्चरवालालाई दिने भनेको थियो त्यति बेला सरले भन्नुभएको थियो। तर यसमा चाहिँ वानली आएको कारणले सी भयो कि जस्तो लाग्यो। सीमा त्यस्तो वानली त्यस्तो केही
होइन, सरले पढाएको वालामा पनि वानली नै थियो।
सरले पनि त्यो वानलीवाला नै भन्नुभएको, किनभने इलास्टिकली हुनलाई चाहिँ।
यस्तो क्या, यस्तो हो कि अब यहाँ चाहिँ तपाईँले अब चारवटा साइडमा जानु भने चार किसिमको एन्सर हेर्नुहुन्छ है। त्यो चाहिँ म ढुक्कै भनिरहेको छु। चारवटा साइडमा तपाईँले चार किसिमको एन्सर पाउनुहुन्छ। अब त्यो मध्ये तपाईँले चाहिँ कुन एन्सर टिक लाउनुहुन्छ त्यो चाहिँ आफैले के गर्नु पर्यो, त्यसमा चाहिँ म यो पढेको छु योसँग मैले जस्तै मैले आफ्नो एन्सरलाई डिफेन्ड गरेँ नि त तपाईँहरूलाई यस्तो छ भनेर, त्यस्तो आफ्नो एन्सरलाई डिफेन्ड गर्न सक्नु पऱ्यो कि म मेरो कुरा चाहिँ काट्नु पऱ्यो कि तपाईँहरूले, होइन तपाईँले यस्तो भन्नुभएको छ सर। जस्तै एकजना भाइले चाहिँ एउटा बुकको स्क्रिनसट हामीलाई दियो, यहाँ चाहिँ यस्तो छ, त्यो कुरालाई चाहिँ मैले डिप्सिकबाट त्यो हेरेँ, प्रोप क्यान्टिलिभरको लागि पनि युज हुन्छ भनेर दियो। अब तपाईँहरूले चाहिँ यो प्रोप क्यान्टिलिभरको लागि युज हुँदैन भनेर भन्नु पऱ्यो क्या। कहाँ छ त्यो, कतिमा छ त्यो भन्नु न,
54मै छ सर जस्तो लाग्यो मलाई।
ऐनको कि नियमावलीको?
रेगुलेसन खोल्नु भएको छ कि एक्ट खोल्नु भएको छ सर?
मैले रेगुलेसन खोलेको छु, एक्टमा छ कि रेगुलेसनमा छ?
ऐनको सर, ऐनमा छ।
ऐनमा।
एक्ट हजुर।
यो कन्फ्युजन भएको कुरा चाहिँ हटाइहाल्नुपर्छ कि, किनभने यो कन्फ्युजनमा बस्नु हुँदैन, त्यही भएर यो हेरिहालौँ भन्ने हो। यसको 54मा भन्नुभयो होइन, खरिद योजना तयार गर्ने, बोलपत्र पूर्व बोलपत्र आह्वान,
54 सर, 54मा।
खरिद कारवाही सम्बन्धी व्यवस्था र
54 अझै तल सर।
52 खरिद शुल्कको शर्तहरू, पेशकी सम्बन्धी व्यवस्था, खरिद सम्झौता संशोधन, भेरिएसन आदेश। यहाँ के भनेको छ, 5% सम्मको भेरिएसन भनेको राज्य द्वितीय श्रेणी सहसचिव भयो, के अरे उपसचिव भयो। 10% सम्मको चाहिँ प्रथम श्रेणी सहसचिव, 15% भेरिएसन विभागीय प्रमुखले, 15% माथि 25% भेरिएसन मन्त्रालय सचिव, 25% माथि उपसचिव दफा 2 सार्वजनिक निकायको हकमा नेपाल सरकार प्रतिले, दफा 2 खण्ड ख मा बहुमुखी सार्वजनिक निकायले अब 15% भेरिएसन सोही निकायको सर्वोच्च निकायले, दफा 2 को खण्ड ख को उपखण्ड 2 बमोजिमको सार्वजनिक निकायको हकमा 15%देखि माथिको वर्ष सो निकायको सर्वोच्च कार्यकालले गर्न सकिन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ अरू के छ?
60 लाखवाला कुरा आउनु पर्यो।
यहाँ जुनसुकै कुरा लेखिएको भए तापनि 60 लाख रुपियाँसम्मको खरिद कार्यको 15%भन्दा माथिको भेरिएसन आदेश विभागीय प्रमुखले जारी गर्न सक्नेछ है।
त्यही छ 60 लाख।
यहाँ छ, यही हो, त्यहाँ सोधेको यो हो है। यो हेर्नु होला। अर्को यहाँ हेर्नु त के भनेको छ, क र खमा जुनसुकै कुरा लेखे भए तापनि लागत अनुमान स्वीकृत गर्ने अधिकारीभन्दा तल्लो तहको अधिकारीले भेरिएसन आदेश जारी गर्नु हुँदैन भनेको छ है। यो पनि के भने भन्दाखेरि मानव लागत अनुमान चाहिँ सहसचिवले नै गरेको छ। मानव यहाँ चाहिँ यो भनेको छ नि त, के अरे 10%सम्मको चाहिँ सहसचिव प्रथम श्रेणी भनेको छ होइन। अब लागत अनुमान मानव सहसचिवले भेरिएसन के अरे लागत अनुमान स्वीकृत गरेको छ, इस्टिमेट स्वीकृत गरेको छ भने मानव त्यहाँ 5%को भेरिएसन आयो भने पनि यो द्वितीय श्रेणीले गर्न मिल्दैन। अब यो प्रथम श्रेणीले गर्न मिल्दैन त्यो भेरिएसन। त्यो भेरिएसनको लागि विभागीय प्रमुखमै जानुपर्छ, एक तह माथि जानुपर्छ भन्ने कुरा भन्यो है। त्यो पनि छ यहाँ क्राइटेरिया, यो पनि सोध्न सक्ने कुरा हो कि। ल यो पनि कन्फ्युजन थियो, यो पनि क्लियर भयो है। यो त्यही रहेछ, एन्सर चाहिँ त्यही हो, विभागीय प्रमुख नै हो। ल अरू कुनै
60 लाख भन्ने रहेनछ है सर?
हजुर
छ त, 60 लाखै भनेको छ।
60 लाख भन्ने चाहिँ ए ए ए सरी सर।
थियो त, मैले देखाएँ त, थियो थियो। ल ल ल, अब मलाई चाहिँ एड गर्नु होला, मलाई एड यो नम्बर राख्नु त एकजना टिपेर एड गर्नु न कसैले।
हस्।
यहाँ कीहरू रङ हुनसक्छ है, त्यो मिला कीमा नजानु होला। यो नम्बर मलाई एड गर्नु त एउटा ग्रुपमा, अनि ग्रुपमा पनि सजिलो हुन्छ क्या केही क्वेसन डिस्क्राइब गर्नलाई, केही मलाई केही त्यसको रिलेटेड डकुमेन्ट्सहरू आयो भने तपाईँहरू पनि सेयर गर्न सक्नुहुन्छ, मैले पनि सेयर गरिदिन्छु है। यो ग्रुपमा एड हुनु होइन भने चाहिँ फेरि गाह्रो हुन्छ कि मलाई पनि। अब ग्रुपमा एड हुनुभयो भने सबैलाई सजिलो हुन्छ भन्ने कुरा हो। ल यति गरौँ है।
हस् सर, हस्।